आदरणीय दर्शकवृन्द नमस्कार। म नारायण सापकोटा, म क्वेस्ट नेपालको मास्टर ट्रेनर। म आफूलाई एजुकेटर, ट्रेनर, टिचरको रूपमा चिनाउन चाहन्छु। हामी सदा जस्तै विपद र शिक्षाको श्रृङ्खलाको आज चौथो श्रृङ्खलामा फेरि पनि फेसबुक लाइभ मार्फत छलफल गर्न उपस्थित भएका छौँ। आजको श्रृङ्खला फेरि पनि विशेष छ, किन भन्दाखेरि आजको श्रृङ्खलामा हामी धेरै विज्ञहरूसँग छलफल गऱ्यौँ, धेरै शिक्षकहरूसँग छलफल गरिसक्यौँ र आजको श्रृङ्खलासम्म आइपुग्दा यो विपदमा सबैभन्दा धेरै समस्यामा पर्ने भनेर चिनिएका विद्यार्थी भाइ बहिनीहरूसँग आज हामी उहाँहरूको धारणा लिनेछौँ। विभिन्न तहका विद्यार्थी भाइ बहिनीहरू आजको छलफलमा हामीसँग उपस्थित हुनुहुन्छ। मैले विद्यार्थी भाइ बहिनीहरूको छोटो परिचय दिन्छु, त्यस पछाडि म विद्यार्थी भाइ बहिनीलाई नै आफ्नो परिचय दिनका लागि अनुरोध गर्नेछु। पहिला मैले छोटो परिचय दिन चाहन्छु। आजको कार्यक्रममा आफ्नो परिचय, आज कार्यक्रममा उपस्थित हुनुहुन्छ जुनियर सिटिजन्स एकाडेमी कलेजमा कक्षा 12 मा अहिले परीक्षा दिइसकेर बसेको हुनुपर्ने समयकी विद्यार्थी दीक्षा वस्ती हुनुहुन्छ। दीक्षालाई आफ्नो भिडियो अन गर्न हुन अनुरोध गर्दछु। यो फेसबुक लाइभमा दीक्षालाई आफ्नो भिडियो अन गर्न म अनुरोध गर्दछु ताकि हाम्रा समस्त दर्शकले तपाईँलाई देख्न सक्नुहुनेछ। त्यसै गरी अर्कै विद्यार्थी हुनुहुन्छ एससीई है, अहिले एससीको तयारी गरिराखेकी विद्यार्थी एलिजा वस्ती धरानबाट हुनुहुन्छ। एलिजालाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी नेपालगञ्ज नजिकै कोहलपुरबाट प्रतिक भण्डारी, उहाँ पनि एससी विद्यार्थी हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा आज हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग युनिभर्सिटी स्टुडेन्ट, आफूलाई विश्वविद्यालयमा अध्ययन गरिरहनु भएको ब्याचलर्स इन साइन्स बीएससी अध्ययनरत विद्यार्थी र मेडिकल शिक्षाका लागि तयारी गरिरहनुभएका विद्यार्थी ललितपुरबाट जोडिनु भएको छ इशान कार्की। इशानजीलाई पनि।
हस्, धेरै धेरै धन्यवाद नारायण सर।
त्यसै गरी आजको यस छलफलमा शिक्षकको रूपमा मसँग सह मोडरेसन गर्नका लागि उपस्थित हुनुहुन्छ जुनियर सिटिजन्स एकाडेमी कलेजका डिरेक्टर मुकुन्द प्रसाद वस्ती सर। सरलाई पनि यहाँ कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मैले यति चाहिँ छोटो परिचय चाहिँ दिएँ। तपाईँहरूले विद्यार्थी भाइ बहिनीहरूले के गर्नुहुन्छ, के छ, आफ्नो परिचय अलिकति आफ्नो परिचय चाहिँ विस्तृत रूपमा दिनुहुन म अनुरोध गर्छु। सर्वप्रथम म इशान कार्कीबाट सुरु गरेँ।
हजुर, धन्यवाद नारायण सर। मेरो आवाज आइरहेछ?
आइरहेछ।
म चाहिँ युनिभर्सिटी स्टुडेन्ट हो। म बिएससी अध्ययनरत स्टुडेन्ट र साथसाथै मेडिकल शिक्षाको लागि पनि तयारी गरिरहेको र केही समय अगाडि मैले अनलाइन कक्षा लिने सौभाग्य पनि पाएको थिएँ। त्यसबाट म अनलाइन कक्षासँग पनि धेरै नै नजिक छु। मैले हार्वर्ड मेडिकल स्कुलको अनलाइन कक्षा लिएको थिएँ र त्यसैको सन्दर्भमा आज यो अहिलेको यो अवस्था जुन आइरहेको छ नेपालमा, अनि अहिले जुन हामी जुम एप्लिकेसन, गुगल क्लासरुम बाट जुन अनलाइन शिक्षा दिइरहेका छौँ, त्यो कतिको लाभदायक छ अहिलेको अवस्थामा र भोलिको अवस्थामा पनि हामीले यो अनलाइन शिक्षालाई कसरी व्यवस्थित तरिकाले लान सक्छौँ भन्ने कुराको बहस आजको यस विषयमा हुन्छ भन्ने मलाई लागेको छ। यति नै भन्न चाहेँ अहिलेलाई।
त्यसै गरी परिचयका लागि एलिजा वस्तीसँग जोडिन चाहन्छु।
नमस्कार सबैजनालाई, म चाहिँ एलिजा वस्ती, अहिले कक्षा 10 मा पढिरहेको छु। अनि म
अलि अडियो अलि सानो आयो, अडियो अलि सानो आएको छ, अलिकति भोल्युम बढाउन आग्रह गर्दछु है।
ए हजुर, हजुर, म चाहिँ विष्णु स्कुलमा पढ्छु धरानको। अनि म चाहिँ इन्टरेक्ट क्लब भन्ने एउटा क्लबको प्रेसिडेन्ट, चार्टर प्रेसिडेन्ट हो। अनि म हाम्रो स्कुलमा पब्लिस हुने पत्रिकाको चिफ एडिटर तथा यस धरान बाल सञ्जालको सचिवको रूपमा कार्यरत गर्छु। अनि अहिले चाहिँ म यस कार्यक्रममा विद्यार्थीको लागि के के भएको छ त, अहिले लकडाउन पछि के के भइरहेको छ विद्यार्थीको जीवनमा भन्ने सायद त्यस्तै टपिकमा छलफल हुन्छ होला भनेर यो प्रोग्राममा जोइन भएको थिएँ। अनि आशा छ यो प्रोग्राममा सबैजनालाई चिन्ने मौका पाउनेछु अनि सबैजनासँग एउटा राम्रो छलफल हुनेछ भन्ने आशा राख्दछु। अहिलेलाई यति नै, धन्यवाद।
म त्यसै गरी परिचयको लागि प्रतिक भण्डारीतर्फ जोडिन चाहेँ।
नमस्कार सबैलाई, म प्रतिक भण्डारी, शुभकामना एकाडेमी बर्दियाबाट। आज यो विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 ले गर्दा यो जुन विषम परिस्थितिमा हामी लकडाउन अवस्थामा छौँ, हाम्रो नेपाल सरकारले पनि सबै शैक्षिक संस्था लगायत सबै परीक्षाहरू स्थगित गरेको छ। यस अवस्थामा हामी विद्यार्थीहरूमा भएको त्यो असरहरूको बारेमा आज यस कार्यक्रम मार्फत छलफल गर्ने अवसर पाउँदा आफूलाई मैले साह्रै भाग्यमानी ठान्दछु। त्यसै गरी सरहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी परिचयको क्रममा म जुनियर सिटिजन्स एकाडेमीका प्रिन्सिपल आइपुग्नु भएको छ सुन्दर प्रसाद ढकाल सरलाई आफ्नो परिचय दिनका लागि म अनुरोध गर्दछु।
नमस्कार, म सुन्दर प्रसाद ढकाल। सरले परिचय दिनै सक्नुभयो। म जुनियर सिटिजन्स एकाडेमीमा प्राचार्यको रूपमा कार्यरत छु। सरले आज आमन्त्रण गर्नुभयो एउटा भर्चुअल मिटिङमा, यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
त्यसै गरी सिटिजन्स एकाडेमीका डिरेक्टर हुनुहुन्छ मुकुन्द अवस्थी सर, अगाडि पनि भने मैले सरलाई आफ्नो परिचय दिनका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म Mukund Awasthi, junior citizens academy पोखराको डिरेक्टर। धन्यवाद।
म यो सँगसँगै छलफलको लागि चाहिँ म अगाडि बढ्न चाहन्छु। सर्वप्रथम म यो एससी स्टुडेन्ट एलिजाबाट के सुन्न चाहन्छु। चैत 6 गतेदेखि एससी हुने कुरा थियो, बेलुकीसम्म अघिल्लो अर्को दिन चाहिँ इङ्ग्लिसको परीक्षा थियो, बेलुकी 7 बजेसम्म व्यापक तयारी चलेको थियो। एक्कासी चाहिँ परीक्षा स्थगित भएको समाचार सुन्दै गर्दाखेरि कस्तो अनुभव भयो त त्यो बेलामा?
ए होइन, त्यो दिन चाहिँ मैले अब इङ्ग्लिस त अलिकति अब बोर्डिङ स्कुलमा पढेको, इङ्ग्लिस त अलिक सजिलै सब्जेक्ट लाग्थ्यो। त्यो दिनभरि मैले साइन्स पढेको थिएँ अनि बेलुकादेखि इङ्ग्लिस पढ्छु भनेर सोचेको थिएँ। अनि दिउँसोतिर चाहिँ सरकारले एउटा विज्ञप्ति जारी गरिसकेको थियो कि हामी एससी लिन्छौँ, अरू सबै न्युज चाहिँ फेक हो भनेर भनिसकेको थियो। अनि म चाहिँ एससी हुन्छ नि अब हुँदैन भने त मैले सोचेको पनि थिइनँ। बेलुका बाबा आएछ अनि फेरि एससी हुन्छ अरे भन्छु, अनि हस् भने, अनि फेरि एकछिनमा बाबालाई फोन आयो अनि फेरि एससी हुन्न भन्छ क्या। अनि त्यसपछि मैले फेरि फोन गरेँ कति धेरैजना, अनि सबैजनाले हुन्न भन्नुभयो। अनि त्यसपछि मलाई कस्तो लाग्यो, यत्रो वर्षभरि गरेको मिहिनेत अनि प्लस स्कुलले दिएको रुटिन थियो हाम्रो त झन् 5:30देखि 7:30सम्म स्कुलमै राखेर पढाउनुहुन्थ्यो। अनि त्यो सबै कुरा गर्दाखेरि त एक्कासी हुँदैन भनेपछि त आफ्नो मिहिनेत सबै वेस्ट भएको जस्तै भयो क्या एकैचोटिमा। अनि तर फेरि एससी हुन्छ होला, अब फेरि त्यसपछि फेरि हल्ला चाहिँ चैत 19को आयो, अनि फेरि चैत 19मा हुन्छ होला जस्तै लाग्यो। अनि फेरि त्यहाँदेखि सर्दै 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 गयो, अहिले त कहिले हुन्छ पनि थाहै भएन। अनि फेरि कोरोनाको केस कति थपिन थाल्यो बिचबिचमा, अनि फेरि डर क्या कोरोना हामीलाई नि सर्छ कि सर्दैन, कसरी सर्छ पनि थाहा छैन, कसैलाई लाग्ने कसैलाई नलाग्ने, अलि कस्तो अचम्मको परिस्थिति क्या, अहिलेसम्म यस्तो भोग्नु नै नपरेर होला अलिकति अर्कै नै भयो।
त्यसै गरी म अर्को एससी स्टुडेन्ट प्रतिक भण्डारी बर्दियाबाट जोडिनु भएको छ। प्रतीकलाई त्यो अब इक्जामको तयारी गरिराखेको एउटा माइन्ड सेट गरिराखेको अनि एक्कासी स्थगित हुँदा चाहिँ कस्तो अनुभव भयो त?
हजुर, एकछिन त मलाई विश्वासै लागेको थिएन। अब त्योभन्दा पनि अघि पनि सुनिराखेको थियो, अब एससी सर्छ भन्ने हल्ला पनि सुनिराखेको थिएँ। अनि एक्कासी लगभग 5:30 बजीतिर थियो साँझ, म त्यो खबर सुन्दाखेरि इक्जाम सर्यो अरे भन्नुभयो, सरहरूले पनि भन्नुभयो। अनि मलाई चाहिँ विश्वास चाहिँ लागेन, अब इक्जाम त्यत्तिकै हल्ला पनि हुनसक्छ, रुमर्स पनि आइराखेको थियो, अब हल्ला पनि हुन्छ भनेर पनि मैले विश्वास चाहिँ गरेको थिएन। तर पछि पछि चाहिँ अरू धेरै मिडियाहरूले पनि अब एससी सरेकै समाचार लिएर आए। अनि त्यसपछि चाहिँ ए रहेछ क्या हो भन्ने जस्तो लाग्यो। अनि त्यो दिन त म अब नर्भस के गरौँ के कस्तो के अनकन्सियस जस्तै भएको थिएँ। अब यत्रो मेहनत गरियो होइन, अनि त्यत्रो मेहनत गरियो, अनि होस्टेलमा पनि बसेर अब 5 to 10 स्कुलमा अब होस्टेल वार्डन सरहरूले हामीलाई पढ्न लगाउनुहुन्थ्यो। त्यसमा पनि हामीले धेरै नै मेहनत गरेका थियौँ। त्यो सर्ट पिरियड हामी 4 मन्थ्स जति हामी होस्टेल बसेका थियौँ। त्यो पिरियडमा चाहिँ हामीले एकदमै मेहनत दायाँ बायाँ नगरिकन, खेलकुद यताउति केहीमा ध्यान नदिइकन जस्ट मात्रै कन्सन्ट्रेट गरेर त्यसमा चाहिँ पढेर हामी फुल प्रिपेरेसनको साथ अब हामी भोलि अब इङ्ग्लिसको इक्जाम दिने भनेर तयारी अवस्थामा बसेका थियौँ। र एक्कासी त्यो अवस्था, त्यो इक्जाम सरेको खबर आउनाले एकदमै नराम्रो लाग्यो सर। अनि इक्जाम चाहिँ अब अनि सरको सुझाव सुन्दाखेरि अब चाहिँ 2 हप्तामा हुन्छ कि परीक्षा भनेर त्यो पनि हल्ला आएको थियो। अनि त्यो 2 हप्तामा हुन्छ कि भनेर त्यसको लागि पनि प्रिपेरेसन गर्दै गएँ। अनि त्यसपछि पनि लकडाउन बढ्दै गयो। अनि परीक्षा अब कहिले हो कहिले हो त्यस्तो निर्णय नै भएन। अनि यो छुट्टीमा पनि अब के गर्ने कसो गर्ने, अब यसको लागि एकदमै छटपटी हुन थाल्यो होइन। अब पढ्ने पढ्ने मात्रै अनि फेरि इक्जाम चाहिँ नहुने कि भन्ने अनि हल्ला आएको थियो। अब इक्जामै नहुने भए त अब विद्यार्थीहरूलाई अब अप्पर क्लासमा प्रमोट गर्दाखेरि पनि गाह्रो हुन्छ। अब विद्यार्थीहरू आफ्नो स्तर नबुझिकन अब अप्पर क्लासहरूमा प्रमोट गर्दाखेरि हामीलाई नै घाटा भएको कुरा हो।
त्यो पाटोमा म अहिले आउँला, त्यो पाटोमा म अहिले जोडिउँला होइन, पाटो हाम्रो चर्चाको विषय नै छ। म इशानतिर जोडिन चाहन्छु। इशान चाहिँ एसएलसी 2071 इशान चाहिँ अब तयारी गरिरहँदाखेरि अहिले चाहिँ यो 81 चाहिँ यो कोरोना कोभिड-19 को यो कारणले गर्दाखेरि एक किसिमको त्यो अवरुद्ध स्थिति छ। के बितिरहेको छ, मानसिक रूपमा के बितिरहेको छ इशानलाई अहिले?
मैले चाहिँ अहिले यो जुन कोरोनाको यो कहर चलिरहँदाखेरि शिक्षा क्षेत्रमा अलिकति निहाल्ने कोसिस गरेर मैले विभिन्न लेखहरू पनि लेख्दै आइरहेको छु।
सेतोपाटीमा हामी देखिरहेका छौँ।
र हजुर, र मलाई चाहिँ अहिले आफूलाई सेल्फ आफैलाई पढ्ने समय जस्तो लागिरहेको छ क्या। यो पाठ्यपुस्तक भन्दा पनि अब एसईका भाइ बहिनीहरू, प्लस टूका परीक्षा दिनलाई बसिरहेका भाइ बहिनीहरूको छुट्टै समस्या छ, त्यो हामी बुझ्न सक्छौँ। मैले पनि यो ठ्याक्कै यो जुन दिन एसई क्यान्सल भयो भन्ने थियो, म ट्युसन पढाउँथेँ रातो पुलमा। म पनि ठ्याक्कै ट्युसन पढाएर साँझतिर ट्युसन सेन्टरबाट निस्किन लाग्दाखेरि ठ्याक्कै एसई क्यान्सल भयो भन्ने भयो क्या। अनि त्यहाँको विद्यार्थीहरू पनि एकदमै आत्तिए, सबै तयारी गरेर बसिसकेका। र यो समयमा यसरी परीक्षा क्यान्सल हुनु र जुन प्याप्सनले पनि एउटा निकालेको थियो, उसको प्रतिवेदन निकालेको थियो कि जसमा एसई नगराइकन अघिल्लो परीक्षाकै मूल्याङ्कनबाट चाहिँ विद्यार्थीहरूलाई पास गराउने हो कि भन्ने कुराहरू आइरहेका थिए। अनि मेरो व्यक्तिगत रूपमा चाहिँ त्यस्तो खासै मैले चाहिँ आफैलाई बुझ्ने यो समयलाई यो समस्या नभइकन अवसरको रूपमा हेरिरहेको छु र विभिन्न किताबहरू पढ्ने गरिरहेको छु र विभिन्न क्षेत्रहरूमा जस्तै अब मैले जुन अनलाइन कक्षा लिएको थिएँ त्यो अनलाइन कक्षा र अहिलेको अनलाइन कक्षा बिच पनि मैले धेरै कुरा भिन्नता पाएको छु। तर यो चाहिँ कस्तो भयो भन्दाखेरि जब कुनै मान्छेलाई पौडी खेल्न आउँदैन, ऊ खोला तर्न खोजिरहेको छ भने एक्कासी बाढी आयो भने ए बगाए बगाओस् भनेर बस्ने अवस्था होइन। हामीले त्यो सँगै आएका बुट्यानलाई समातेर हुन्छ कि कसरी वारी वा पारी जाने कोसिस त गर्नै पर्छ। र यो एकदमै अहिलेको अवस्थामा, अहिलेको समकालीन अवस्थामा यो जुन जुम एप्लिकेसनहरू, यो विभिन्न अनलाइन कक्षाहरू सञ्चालन गरिरहेको छ, त्यो अहिलेको अवस्थामा एकदमै राम्रो देखिन्छ र इन्टरनेटको पहुँच नभएका ठाउँमा भएका विद्यार्थीलाई चाहिँ केही गाह्रो देखिन्छ।
म त्यो पाटोमा जोडिँदै जाउँला होइन, फेरि पनि हामी चाहिँ त्यो पाटोमा जाउँला।
हजुर हजुर हजुर
इशान सम्भवतः 2072 सालको भूकम्पमा त्यति बेला कक्षा 11मा पढ्दै गर्दाखेरि परीक्षा आइराखेको बेलामा त्यति बेला पनि त्यो भूकम्पको कारणले नियमित परीक्षाहरू स्थगित भएको अवस्था थियो होइन।
हजुर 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 हजुर
र अहिलेको सिनारियो हेर्दाखेरि हाम्रा भाइ बहिनीहरू प्रत्येक एलिजाहरू जुन चाहिँ एससी तयारी हुन्छ कहिले हुन्छ भन्ने किसिमले एक किसिमले अन्यलको अवस्थामा रहेको बेला छ होइन।
हजुर
अनि यति बेला चाहिँ यी हाम्रा विद्यार्थी तमाम एलिजा प्रतीकहरू देशैभरि चाहिँ करिब 5 लाख चाहिँ एलिजा र प्रतीकहरू 5 लाख विद्यार्थी भाइ बहिनीहरू चाहिँ हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यति बेला यस्तो बेलामा चाहिँ एक मानसिक रूपमा नैराश्यता आउँछ, हुन्छ कि हुँदैन, न्युजहरू हेऱ्यो धेरै तनावका स्थितिहरू देखिन्छ।
हजुर
हामीलाई चाहिँ धेरै हामीलाई सहज तुल्याउने भन्दा पनि अहिले त विशेष गरी यो अनलाइन मिडियाहरूले एक किसिमले हामीलाई तर्स्याउने खालका समाचारहरू पनि आइराखेका हुन्छन्।
हजुर
यो बेलामा आफूले कसरी सम्हाल्नु पर्दो रहेछ?
एकदमै हजुर हजुर।
यो बेलामा चाहिँ अब मुख्य कुरा भनेको आफू सुरक्षित तरिकाले बस्ने हो। सरकारले हामीलाई विभिन्न गाइडलाइनहरू दिएको छ कसरी सुरक्षित रहने भनेर, ती गाइडलाइनहरूलाई फलो गर्ने हो र न्युजमा आएका विभिन्न हामीले छान्न सक्ने अवस्था हो। हाम्रो शैक्षिक प्रणालीमा समस्या पनि यही हो क्या, हामीलाई धेरै कुराको नलेज थाहा छ तर कुन ठिक हो कुन बेठिक हो भन्ने कुरा हामी छुट्याउन नसक्ने अवस्था छ क्या अहिलेको। त्यही भएर म सधैँ शैक्षिक परिपाटीको पनि हामीले एकचोटि परिवर्तनको लागि केही कुराहरू परिवर्तन गर्नुपर्ने छ कि भनेर फेरि पुनरावलोकन गर्नुपर्छ भन्ने पक्षमा पनि उभिएको मान्छे हुँ। त्यसैले अहिलेको अवस्थामा विद्यार्थीहरूले चाहिँ आफूलाई सुरक्षित कसरी बनाउन सकिन्छ, सरकारले दिएको गाइडलाइनहरू हेर्ने र नआत्तिने र आफ्नो पढाइलाई निरन्तरता दिएर आफ्नो तयारीलाई निरन्तरता दिने। अब भोलि के हुन्छ भन्ने कुरा भन्दा पनि अहिलेको समयलाई कसरी सदुपयोग गर्यो भने भोलि राम्रो हुन्छ भन्नेतिर ध्यान दिनु जरुरी छ जस्तो लाग्छ मलाई।
धेरै धेरै राम्रो विचार। अब म फेरि पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूतिर एलिजातर्फ बढ्न चाहन्छु म। इशान दिदीले भने जस्तै यति बेला आफूलाई धैर्य राख्नु नै सबैभन्दा उत्तम औषधि नै हो। विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने सबै कुरा पढ्न चाहिँ हामी परीक्षाका लागि मात्रै पढ्दैनौँ भन्ने कुरा चाहिँ एउटा बुझिदिनु पर्ने भन्ने कुरा चाहिँ हुन्छ। अब यो परीक्षा स्थगित भयो होइन, अब कोरोनाको कहर नेपालमा भर्खर मध्य मध्यतिर जाँदैछ अथवा बढ्दैछ, दैनिक रूपमा चाहिँ अहिले त 50, 60, 70, 80, 100 सङ्ख्यामा बढ्न थाल्यो। एक किसिमले अहिले एकदमै अलिकति तनाव त्रासको स्थिति छ। अब यो अवस्थामा शिक्षकहरू, विद्यालयहरू अथवा परिवारले तपाईँहरूलाई परामर्श दिने, धैर्यताका पाठहरू केही सिकाउने, केही सपोर्ट गरिरहनु भएको छ एलिजाजी?
ए हजुर होइन, मेरो फ्यामिली त अब मेरो बाबा चाहिँ स्पेसली एकदमै हुन्छ नि जे कुरालाई पनि पोजिटिभली लिने मान्छे हो क्या। सानो कुरा जति नराम्रो भए पनि त्यसलाई पोजिटिभली कसरी लिनुपर्छ भनेर सिकाइसिन्छ। अनि एससी पोस्टपोन भयो भनेर थाहा भएपछि एक दुई दिन चाहिँ हुन्छ नि एकदम नराम्रो लागेको थियो। अनि बाबाले मैले बाबा एससी त पोस्टपोन भयो अरे, मेरो एक वर्षको पुरै मेहनत गयो नि त भने। अनि बाबाले हे केही हुँदैन, एससी भनेको त फाइनल त होइन नि त, जिन्दगी भनेको त म्याराथन रेस हो नि त, जहिले गइरहन्छ। अनि सानो सानो जितहरूले त्यत्रो ठुलो अर्थ पनि त राख्दैन। अहिले ए प्लस आएर पछि चाहिँ बिग्रियो भने त्यो नराम्रो, अहिले बी प्लस आएर पछि आफूलाई सुधार्दै गयो भने त्यो राम्रो हो नि त। अनि जति पनि यो 2 महिनाको पिरियड छ, लकडाउन सुरु भएदेखि झन् म र मेरो दिदी त यो घरको माथिको तल्लाबाट मुनि पनि गएको छैनौँ, हामी त एकदम एकदम स्ट्रिक्ट लकडाउनमा छौँ। अनि त्यो लकडाउन पालना गर्दाखेरि चाहिँ मलाई चाहिँ मम्मी अनि बाबा दुइटैजनाले एकदमै हुन्छ नि आफूलाई कसरी इम्प्रुभ गर्न सकिन्छ अनि आफ्नो के के पक्ष मैले आफूलाई कसरी चिनेको थिइनँ त्यो सबै चिन्नु, अनि आफूभित्र के छ त्यो सबै हेरेर अनि एक्सर्साइज गर्नेदेखि लिएर खाना बनाउने, घर कसरी राम्रो राख्ने त्यो सबै कुरा सिकाइसिन्छ। अनि त्यो चाहिँ एकदम सपोर्टिभ हुँदो रहेछ क्या। अब कहिले पनि फ्यामिलीमा सँगै नभइने रहेछ क्या, स्याटरडे जस्तो प्रायः बाबा मिटिङमा कि त मोटिभेसनल प्रोग्राममा गइराख्सिन्थ्यो। अनि अहिले त अब लकडाउन छ अनि त्यति धेरै ग्यादरिङ हुँदैन, अनि घरमै बसिन्छ। अनि एक प्रकारको एकदम राम्रो एक्सपिरियन्स रहेछ क्या लकडाउनमा। जस्तो अघि भएर इशान दादाले भन्नुभयो समस्या भन्दा नि अवसरको रूपमा लिनुपर्छ, त्यस्तै नै सोचाइ छ मेरो फ्यामिलीको, त्यही भएर एकदम सपोर्टिभ भइसिन्छ। अलिअलि पढ्छु, तर अब पढ्ने भन्दाखेरि पनि सुरु सुरुमा त एससी होला जस्तो थियो, अहिले त हुन्न जस्तो नि भइसक्यो। अब के पढ्ने नपढ्ने क्या, एक प्रकारको उत्साह जोस जाँगरै हराइसक्यो। अनि अब एससी हुन्छ हुँदैन त्यही सुरुमा थाहा छैन, कोरोनाको केस बढेको बढेछ, अनि फेरि उस्तै छ क्या सिचुएसन पनि। त्यही भएर अब पोजिटिभली लिनुपर्छ, त्यही भएर अब पोजिटिभली नै अगाडि बढ्ने प्रयास छ मेरो चाहिँ।
अब प्रतीकतिर जोड्न चाहन्छु, प्रतीकलाई परिवार अथवा विद्यालय शिक्षकहरूले यो अवस्थामा कसरी चाहिँ सहयोग पुर्याइरहनु भएको छ? होइन, यो अडियो अफ छ प्रतीक, अडियो अन गरेर बोल्नुहोस् त।
हजुर सर,
ल,
यो अवस्थामा चाहिँ अब लकडाउन भएर यताउति आवत जावत गर्न नमिल्ने भएको हुनाले चाहिँ अब यसको विकल्पै भनेको अनलाइन स्टडी छ अहिलेको अवस्थामा चाहिँ। अब अनलाइन स्टडीमा चाहिँ नेपालमा योभन्दा पहिला चाहिँ त्यतिको प्र्याक्टिसेबल थिएन, तर यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ एउटा टिचर्सहरूलाई पनि नयाँ टेक्नोलोजीहरू सिक्ने र विद्यार्थीहरू पनि सिक्ने अवस्था प्रदान गरेको छ। अनि म अहिले हाम्रो स्कुलले पनि अनलाइन क्लासहरू पनि सञ्चालन गर्दै आएको छ। मैले अलि अघि चाहिँ अब नारायण सरसँग नै अनलाइन क्लास लिएको थिएँ होइन, एकदम इफेक्टिभ थियो। अनि मैले सकेसम्म अब अनलाइन क्लास जति सक्दो धेरै लिन प्रयास गरेको छु। अनि अनलाइन क्लास नै अहिलेको विकल्प बनाएर म अघि बढिरहेको छु। अब छुट्टी भन्ने शब्द नै यो विद्यार्थी जीवनमा प्रायः सबैलाई नै राम्रो लाग्छ, खुसी लाग्छ छुट्टी भन्ने विषय शब्द सुन्दैमा। अब यो छुट्टी भन्ने छुट्टीको यो बेलामा चाहिँ अब यसलाई कसरी सदुपयोग गर्ने हामी विद्यार्थी र अभिभावक दुवैको एकदम चासो छ। अब यसलाई कसरी सदुपयोग गर्ने भन्ने विषयमा चाहिँ अनि हामीले विभिन्न आफूलाई मनपर्ने गायक, खेलाडी अनि चित्रकारहरूको जीवनीहरू पढ्ने र कसरी सफलता हासिल गर्न सकिन्छ भन्ने सूत्र पत्ता लगाउन सक्छौँ। यो अवस्थामा चाहिँ अनि हामीले हामीभन्दा अग्ला परिवारको अग्ला सदस्यहरू जस्तै हजुरबुवा हजुरआमाबाट हामीले हाम्रो कल्चर ट्रेडिसनको परम्पराहरूको बारेमा पनि हामीले धेरै कुरा सिक्न पाउँछौँ। यो किताबको ज्ञान मात्रै ठुलो कुरा होइन, हामीले व्यवहारिक ज्ञान पनि सिक्न पर्ने हुन्छ। अनि यो बेला चाहिँ हामीलाई अब व्यवहारिक ज्ञान सिक्ने ठुलो अवसर मिलेको छ। त्यही भएर यो हाम्रो चुनौतीलाई हामीले कुनै पनि समस्या नमानिकन हामीले अवसरको रूपमा लिएर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
फेरि म इशानतर्फ जोडिन चाहन्छु। यो विद्यार्थी भाइ बहिनीहरूले पनि एससी दिने भाइ बहिनीले अनलाइन क्लास लिएर हामी बेनिफिटेड भयौँ भन्ने चाहिँ लाग्छ। यो हाम्रो इशानजीले लिएको अनलाइन क्लास र अहिले नेपालमा जुन चाहिँ ट्रेन्डको रूपमा चलिरहेको अनलाइन क्लासमा त्यो तात्विक फरक चाहिँ के छ, यसो सरसरी हेर्दै गर्दाखेरि क्रिटिकल्ली पनि हेरौँ न यसलाई।
मैले लिएको अनलाइन कक्षा र यहाँ अहिले तत्कालै दिइने अनलाइन कक्षामा फरक के हो भन्दाखेरि हामी चाहिँ कस्तो भन्दाखेरि शिक्षकहरू पनि अलिकति क्रिएटिभ बन्नुपर्ने हो कि भन्ने मलाई लाग्छ। मैले लिएको अनलाइन कक्षामा हामीलाई यति भास्ट भास्ट टपिक पढाइन्थ्यो मेडिसिनको बारेमा। मैले फन्डामेन्टल अफ मेडिसिनको कोर्स लिएको हो र त्यति भास्ट टपिकलाई पनि एनिमेसनको द्वारा हुन्छ कि अथवा अन्य कुनै लाइभ एक्जाम्पलहरू दिए राखेर हुन्छ कि त्यसरी उहाँहरूले चाहिँ एकदमै सजिलो बनाइदिनुहुन्थ्यो क्या। अब त्यो हिसाबले हेर्दाखेरि त्यो अनलाइन कक्षा फेरि लाइभ नै हुन्थ्यो। उहाँले एक एक हप्तामा हामीलाई कोर्सहरू दिनुहुन्थ्यो र सँगसँगै क्लास वर्क पनि हुन्थ्यो, अनि अन्तिममा फाइनल एक्जाम हुन्थ्यो। क्लास वर्कको र फाइनल एक्जामको नम्बर जोडिएर हाम्रो फाइनल रिजल्ट आउने त्यस्तो खालको अनलाइन कक्षा थियो र त्यहाँनिर टिचरहरू एकदमै क्रिएटिभ हुनुहुन्थ्यो, एकदमै क्रिएटिभ हुनुहुन्थ्यो। तर अनि त्यसपछि त्यो अनलाइन कक्षा चाहिँ भन्दाखेरि जस्तै अब मसँग अहिले 3 बजे लाइभ कक्षा हुन्छ, तर मसँग अहिले 3 बजे समय छैन भने मैले 5-6 बजे जति बेला हेर्न पनि मिल्ने गरी अभाइलेबल हुन्थ्यो त्यो कक्षा। र त्यो हिसाबको अनलाइन कक्षा हुँदाखेरि हामीसँग अहिले त्यो हिसाबको अनलाइन कक्षा नभए पनि अहिलेको अनलाइन कक्षा एकदमै राम्रो छ। तर लङ रनमा यो अनलाइन कक्षा अहिलेको तरिकाले चल्न सक्दैन भन्ने मलाई लाग्छ। किनभने अब जसै लकडाउन खुल्छ त्यसपछि सम्पूर्ण शिक्षकहरू पनि व्यस्त हुनुहुन्छ आफ्नो कामहरूमा, सबै शिक्षकहरू पनि व्यस्त हुनुहुन्छ र विद्यार्थीहरू पनि विद्यालय जाने कामहरू हुन्छ र त्यो समयमा यस्तो अनलाइन कक्षा पोसिबल पनि हुँदैन जस्तो लाग्छ। त्यही भएर अहिले जति यो अनलाइन कक्षा चलिरहेको छ, मलाई यही हिसाबले मात्र जाने हो भने अथवा यसको वैकल्पिक उपाय नसोच्ने हो भने लकडाउन सकिएसँगै हाम्रो यो अनलाइन कक्षाको प्रणाली पनि सकिने हो कि भन्ने डर छ। त्यही भएर अब हरेक विद्यालयले र सरकारले पनि एउटा चाहिँ यस्तो कोर्सको निर्माण गर्नुपर्छ कि जस्तो त्यो कोर्स चाहिँ विद्यार्थीहरूले फन्डामेन्टल रूपमा लिन सकुन्। जस्तै अब साइन्स विषय पढ्नुपर्ने छ भने त्यो साइन्स विषयको सबैभन्दा चाहिने फन्डामेन्टल कुराहरू चाहिँ के हो त, त्योबाट लिनुपर्ने मेन कुरा के हो चाहिँ अनलाइन कोर्समा राखियोस् क्या। अनि त्यसपछि त्यो अनलाइन कोर्स पनि एकदमै कम्पलसरी गरियोस् र स्कुलको कक्षा पनि कम्पलसरी होस्। त्यो हिसाबले अनलाइन कोर्सलाई अगाडि लान सकिन्छ कि भन्ने मेरो विचार छ। र सँगसँगै हामी विद्यार्थीहरू चाहिँ के भयो भन्दाखेरि कक्षामा गएर व्हाइट बोर्ड र मार्करदेखि नै अलिकति आजित भएको हो कि विद्यार्थीलाई पढाउने कुनै नयाँ तरिका चाहिने हो कि भन्ने कुरा सोच्न पनि शिक्षकले पनि जरुरी छ जस्तो लाग्छ। किनभने सधैँ गयो त्यही कक्षा कोठामा बस्यो अनि शिक्षकले बोल्नुहुन्छ त्यही सुन्यो भन्दा पनि अब कुनै एनिमेसनबाट विद्यार्थीलाई अलिकति सजिलो हुन्छ कि विद्यार्थीलाई अलिकति रोचक तरिकाले पढाउन सकिन्छ कि शिक्षक पनि केही क्रिएटिभ हुन सकिन्छ कि भन्ने मेरो बुझाइ हो। र मैले लिएको अनलाइन कक्षा पनि त्यस्तै थियो।
एकदमै कम्प्लेक्स टपिकहरूलाई पनि एनिमेसनबाट शिक्षकहरूले एकदमै सजिलो बनाएर बुझाउनुहुन्थ्यो र त्यो नै मुख्य कुरा हो जस्तो लाग्छ मलाई। अब बिस्तारै हामी अनलाइन कक्षामा पनि अघि बढ्नुपर्छ। यो लकडाउन सकिएसँगै अनलाइन शिक्षा प्रणाली अथवा दूर शिक्षा प्रणाली सकिनु हुँदैन भन्ने मलाई लाग्छ।
निकै निकै गजबको कुरा आयो है। अब म यहाँ हामीसँग दुईटा वरिष्ठ शिक्षकहरू पनि हुनुहुन्छ, जोडिनु भएको छ। उता सरहरूतिर पनि म जान चाहन्छु। यो बेलामा एउटा शिक्षकले, म मुकुन्द सरतिर जोडिन चाहेँ पहिला, यो बेलामा एउटा शिक्षकले आफ्ना विद्यार्थीहरूलाई कसरी चाहिँ यो लर्निङलाई कन्टिन्यू गर्नका लागि, फिजिकल, हामी त फिजिकल्ली सँगै चाहिँ छैनौँ, सम्भव पनि देखिँदैन, सोसल डिस्टेन्सिङ छौँ, लकडाउनमा छौँ, धेरै कुराहरू छ। यो बेलामा एउटा शिक्षकले एउटा विद्यार्थीलाई कसरी चाहिँ सहयोग गर्न सक्छ त?
धन्यवाद नारायण सर। यहाँ विद्यार्थी भन्नाले दुई खालका विद्यार्थी बुझ्नु पर्यो। एक खालका अब एलिजा, प्रतीकहरू जस्ता जो आफ्नो कोर्स पढाइसकेर परीक्षालाई मात्रै पर्खिरहेका थिए ती खालका, र अर्का चाहिँ आम विद्यार्थी जो अब अहिले कक्षा नर्सरीदेखि कक्षा 9 सम्मका जो माथिल्लो कक्षामा गएर नयाँ पढाइ सुरु गर्नु पर्थ्यो। अब मलाई अहिले के लाग्छ भने अघि प्रतीकले भनेको सुन्दै गर्दाखेरि म धेरैतिरका धेरैवटा अनलाइन कोर्सहरूमा जोइन भएँ भन्दाखेरि त चैतसम्म त त्यो 5 गते त जाँच दिन नै तयारी गरेकै थियो नि स्कुलले। यो हाम्रो कस्तो हुँदो रहेछ भने अब म तयारी पुगो, यति भएपछि म सक्छु भन्ने भएपछि आफै आफै पनि उनीहरूले गर्न चाहिँ सक्दछन्। अलिअलि के पढ्ने हो, कसरी पढ्ने हो त्यो थाहा हुन्छ। कुनै क्वेसन नजानेको छ भने ठ्याक्क सोध्न सकिन्छ। नभएदेखि अब चैतमै पढेर सकेका थियो, फेरि एकातिर एउटाले अनलाइन क्लास छ भन्यो त्यतैतिर नेट उ गर्न थाल्यो, अर्कातिर जोइन गर्न थाल्यो भने त्यो भुमरीमा फस्ने सम्भावना हुन्छ कि मलाई आउँछ अब म सक्छु भन्यो, नबिर्सिनको लागि अलिअलि यसो पढ्दै गर्नु पर्यो। शिक्षकले धेरै त अब तिमीलाई आज पनि म चाहिँ एचसिएफ एलसिएम पढाउँछु, भोलि पनि म तिमीलाई चाहिँ ट्रिगोनोमेट्री पढाउँछु भनेर अनि आऊ फोर्स पढाउँ भनेर जिस्काइरहनु हुँदैन, उनीहरूले पढिसकेका छन्। अब कि त 11 को पढाउन थाल्नु पर्यो नयाँ कुरो, एसई हुन्छ हुँदैन थाहा छैन, अहिले 11 को पनि कहाँ पढाउने। नभएदेखि अब एसई दिने विद्यार्थीलाई अथवा 11 12 जसको चाहिँ कोर्स सकिसकेको छ त्यसलाई लु आऊ फेरि पढ्नु भनेर शिक्षकहरूले दिनै पछि अनलाइनमा बोलाउन थाल्यो भने त्यो मजाक हुन्छ। तर ती तमाम अरू नर्सरीदेखि 9 कक्षासम्मका विद्यार्थीहरू जो एक कक्षा माथिल्लोमा पढ्नु पर्थ्यो तिनीहरूलाई त केही न केही त गर्नु पर्यो नि त। उनीहरूको त बिल्कुलै नयाँ छ र अब हिजो वैशाख गयो, अब आज जेठ जाला, अनि असार जाला, अनि साउन जाला, अनि कहिलेसम्म रोक्ने? त्यसको लागि चाहिँ शिक्षकले कसरी हुन्छ विद्यार्थीसँग कनेक्ट हुनुपर्छ जस्तो लाग्छ। एसई दिने विद्यार्थीहरूसँग चाहिँ हौसला दिने, तिमीलाई आउँछ, तिमी जानेकै कुरा गर्दै गर। उनीहरूसँग नोट छ, उनीहरूसँग कपी छ, उनीहरूसँग सबै छ। त्यस कारणले अब पनि अनलाइन भन्दै एसई दिने विद्यार्थीलाई अनलाइनमा बटुल बाटुल गर्न थाल्यौँ भने त्यो समयको त्यति राम्रो सदुपयोग भएन होला। हाम्रो ध्यान चाहिँ अब नर्सरीदेखि 9 कक्षा अथवा नयाँ 10 कक्षा भनौँ न, अब त्यहाँ ओल्ड 10 र न्यू 10 भन्ने दुईटा भइसक्यो नि त। Old 10 they have done enough, they have already studied. If they have any confusion, they can consult anyone. But the new 10, what to do? I think our focus should be towards the other students. मेरो कुरा अलिक क्लियर भयो होला नारायण सर, भएन भने म फेरि उ गर्छु। धन्यवाद।
सरको विचार चाहिँ एकदमै एकदमै गजबको। लास्टमा सरले अङ्ग्रेजी भाषा प्रयोग गर्नु, मैले नेपालीमा त्यसलाई भन्दै गर्दाखेरि छोटकरीमा अहिले 10 को चाहिँ दुईटा भए, यति बेला नयाँ कुरो पढ्नुभन्दा पनि पढिराखेका कुराहरूलाई कन्टिन्यू गर्न चाहिँ अथवा निरन्तरता दिनु नै चाहिँ बढी उपयुक्त हुन्छ भन्ने तरिकाले सरले त्यसमा विचार राख्नुभयो। सरलाई धन्यवाद। अब म सुन्दर सरसँग जोडिन चाहन्छु यही सम्बन्धमा। मैले चाहेको उत्तर चाहिँ के थियो भने यो बेलामा हामीले अब यो एसई दिने बच्चाहरू आज विशेष गरी दुईजना चाहिँ एसई दिने बच्चा अथवा 11 12 दिने भएको परीक्षाको दिने भए पनि तयारी गरेको बेलामा यो बेलामा पढाइ महत्त्वपूर्ण हो कि मनोसामाजिक परामर्श दिएर अथवा काउन्सिलिङ मोटिभेसनको धेरै आवश्यकता हो भन्ने चाहिँ म सुन्न चाहन्छु सरबाट।
बहुत राम्रो प्रश्न। अहिले परिस्थिति कस्तो भयो भन्दाखेरि जुन हामीसित विद्यार्थीहरू अहिले हाम्रो लाइनमा छन्, उनीहरू स्कुल एज चिल्ड्रेनमा छन्। अहिले यही बच्चाहरूलाई टार्गेट भनेर गरेर भन्ने हो भने they are the guardians of themselves भन्छ। अब भन्न खोजेको माध्यमिकभन्दा माथि गयो भने विद्यार्थीहरूलाई उनीहरू आफ्नो गार्जेन्स पनि हुन्। यहाँनिर महत्त्वपूर्ण कुरा कहाँनिर छ भन्दा किन मैले गार्जेन्स भने, एलिजाले भनेको यो सानो कुरालाई म कोट गर्न चाहन्छु। महत्त्वपूर्ण उनले केही पनि भनेन, तर बुझिने कुरा यहाँनिर के छ भन्दा भोलिपल्ट अङ्ग्रेजीको इक्जाम थियो, मैले साइन्स पढ्दै थिएँ। अब यहाँनिर के हो भन्दाखेरि उनले साइन्स पढेर राम्रो गर्ने कि नराम्रो गर्ने उनको पाटो होला, भोलि रिजल्टले मलाई त्यता जानु हुँदैन। यो के हो भन्दाखेरि तयारीको कुरा हो नि। हामी एलिजाले के हो भन्दाखेरि भोलि इङ्ग्लिस हो, इङ्ग्लिस इजी छ, साइन्स अलिकति डिफिकल्ट उनलाई लाग्छ, इजी र डिफिकल्ट नजा उनलाई लाग्छ, म साइन्सको तयारी गर्दैछु। भविष्यको तयारी गर्न त बच्चाले सिकेको रहेछ नारायण सर, यसमा बच्चाले भविष्यको तयारी गर्न जानेको छ, भविष्यको तयारीमा छ भने अब पेन्डेमिक भनेको पनि अब हामीले बच्चाहरूलाई एजुकेसन दिइसकेको हो भने अब एसीको अब इक्जाम वेटिङ स्टुडेन्ट भनेको हामीले पढाएर त सकिसक्यौँ, उनीहरूले एजुकेसन प्राप्त गरेको हो भने उनीहरूले जीवनको तयारीमा उनीहरू हुनुपर्छ। अब हामीले दिन सक्यौँ कि सकेनौँ आफ्नो ठाउँमा छ। अब पढाउने कुरामा जाने भने मेटेरियल अनलाइनमा प्रशस्त पाइन्छ, कसैले दिनुपर्ने आवश्यकता छैन, कसैको अनलाइन क्लासमा जोडिनु पर्ने आवश्यकता पनि छैन। त्यो मात्र जोडिनुपर्छ जसले आफै खोज्न सक्दैन अथवा उसलाई धेरै झकझकाइराख्नुपर्छ भने चाहिँ अभिभावकले फोर्स गर्ने, सबैले फोर्स गर्ने, त्यो मात्रै त्यसलाई मात्र प्रेसर दिनुपर्छ, बाँकीलाई पर्दैन। जस्तै एलिजालाई पर्दैन, प्रतीकलाई पर्दैन, इशानलाई पर्दैन होला, इशान त अझ ग्रोन अप बच्चाहरू भए होइन, पर्दैन, यिनीहरूलाई पर्दैन। अब यिनीहरू आफ्नै अभिभावक भएका हुनाले यिनीहरूलाई पढाउनु पर्छ भन्ने कुरामा म टाढा निस्किहालेँ, they can study themselves. अब मैले भन्न खोजेको यिनै ऱ्याङ्कका बच्चाहरू हो भने यिनीहरूलाई मनोसामाजिक परामर्श चाहिँदैन, किन they all are busy in their schedule, आफ्नो स्केड्युलमा व्यस्त भएकाले केही पनि सामाजिक परामर्श चाहिँदैन। यो वाहियात कुरा हुन आउँदो रहेछ। अब मैले त्यसमा यिनीहरूलाई के चाहिन्छ त भन्दा यी तिनजना मात्रै बच्चाहरू, अहिले त दुईजना मात्रै छन्, तिनजना मात्रै बच्चाको कुराहरू यिनीहरूलाई केही पनि गर्नु पर्दैन, they can do themselves. तर रेस्टको बारेमा अलिकति कुरा गर्ने हो भने मैले गर्न थालेँ, के गर्नुपर्छ, they are the त्यो अहिले स्कुल एज स्टुडेन्टलाई थाहा छ अथवा गार्जियन थाहा छ, अहिले के गर्नु हुँदैन त यो लकडाउनमा। अब मैले आम मान्छेमा भन्न खोजेको यो कुरा इम्पोर्टेन्ट छ, के गर्नु हुँदैन भन्दा यो हेर्दाखेरि नेगेटिभ हो, आउँछ पुरै पोजिटिभ पोइन्ट आउँछ यसमा। अब आफूलाई आइसोलेट नगर्नु, यो विशेष गरी मैले बच्चाहरूलाई कुरा गरेको छु, यो प्री प्राइमेरी बच्चा नै हुनसक्छ, यो स्कुल एज चिल्ड्रेन पनि हुनसक्छ होइन। Do not let yourself isolated भन्छ, आफूलाई आइसोलेट राख्नु हुँदैन योचोटि। भनेपछि मार्केट दौडिँदै हिँड्ने भन्न खोजेको अहिले पनि कनेक्टेड छ भने हामी आइसोलेटेड छैनौँ। आफ्नो नियर एन्ड डियरसित सधैँ कन्ट्याक्टमा बस्नुपर्छ, don't be isolated, first part. अब हामीलाई चाहिने कुरा के हो त, के गर्नुपर्छ? Do not stay inside 24/7 भन्न खोजेको 24 घन्टा। अघि एलिजाले भने हामी बाहिरै गएको छैनौँ, यति धेरै प्यानिक हुनुपर्ने आवश्यकता छैन। बी यसमा अनसेफ हुने भन्न खोजेको होइन, be safe, don't stay inside. हप्ताको 7 दिन अथवा के अरे पुरै 24 घन्टैभित्र बस्नुपर्ने आवश्यकता छैन। You can go around. अब अराउन्डको फेरि यहाँ के छ, रुल एन्ड रेगुलेसन छ राष्ट्रको, त्यसको मान्नुपर्छ, तर जुन पनि केसमा कन्फाइन हुने चाहिँ होइन। र यसबाट पनि केही कुरा अलिअलि घुमफिर गर्ने, फ्रेस एयर लिने भन्छ, यो चाहिँ गर्नुपर्ने आवश्यकता छ। अब यसमा सबभन्दा गर्न नहुने कुरा के हो भन्दाखेरि गेममा र टक्सिक, अब चुरोट रक्सीको एडिक्टबाट बस्नुपर्छ यो पेन्डेमिकमा भन्ने मेन इम्पोर्टेन्ट कुरा चाहिँ यो गर्दै गर्दाखेरि यी गर्नु हुँदैन है। जस्तै गेम खेलेर बस्ने, मोबाइलमा ल्यापटपमा 24/7 24 घन्टा सातै दिन गेम खेलेर बस्ने कामहरू, अथवा अलिकति स्मोकिङहरू, अथवा अलिकति हुने खाने छ भने, अथवा अलिकति खराब सङ्गतबाट खराब लतबाट बस्नु नै पर्छ यो केसमा अहिले मेन गरी, किनकि यो पेन्डेमिकमा हामी आफै सजग छैनौँ भने हामीलाई त्यो नगर भन्दासम्म हामी ढिलो भइसक्छौँ। अनि अर्को कुरा के छ भन्दाखेरि एउटा गलत चाहिँ गर्नु हुँदैन, के भन्छ बेटर र गुडको के अरे मिस्टेकमा हामी चुक्नु हुँदैन। जस्तै हामीले गरेको काम चाहिँ वर्सेन हो कि गुड बेटरमा के छ त्यसमा चुकियो भने यो केसमा हामीलाई ब्याक फर्किनलाई it takes time होइन। हामीले अप्सन हामीसित यो के छैन भन्दा भोलि करेक्सन गरौँला भन्ने अप्सन यो बेलामा हुँदो रहेछ, किन भन्दा टाइम इलेक्सन धेरै लामो जान सक्छ। त्यही भएर गुड र बेटरमा मिस्टेक चाहिँ गर्नु हुँदैन। अर्को हाम्रो काम सोचाइ एक्टिभिटीहरू हाम्रो बेटरमै जानु पर्यो। अनि एउटा सबभन्दा गर्न नहुने प्यानिक हुन्छ, त्यसले don't fix the things हुन्छ। अहिले सबै कुरा थिङ्स नगर्ने, किन भन्दा सबै कुरा हल्टमा छ, पजमा छ। हामीले सबै कुरा फिक्स गर्न खोज्दा हामीले नसक्न सक्छ, हामीलाई समयले परिवेशले साथ नदिन सक्छ, कसैले पनि साथ नदिन, त्यसले हामीलाई पेनिक बनाउन सक्छ एभ्रिथिङ हल्ट भएको बेलामा। त्यो भएर मोस्ट इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि मोस्ट एन्ड मोस्ट इम्पोर्टेन्ट कुरा अहिले यो पेन्डेमिकमा आफूलाई केयर गर्ने प्रयास गर्नुपर्छ। यति भयो भने यत्तिकै स्कुल एज बच्चाहरूले आफूलाई अगाडि लैजान सक्छन्। नारायण सर।
सुन्दर सरको कुरा हामीले अब म अलिकति बहस चाहिँ यहाँ एससीका विद्यार्थीहरू पनि भएको हुनाले यो एससी हुन्छ हुँदैन भन्ने कुरा चाहिँ हुनुहुन्छ हुनुहुँदैन अब भन्ने किसिमले एक किसिमले बहस चाहिँ अहिले चलिराखेकै छ होइन। मैले एलिजालाई सोध्न चाहेँ यही कुराहरू। अब यो स्टेजमा आउँदाखेरि अब हुन्छ हुँदैन, अब हुँदैन होला भन्ने पनि लागिरहेछ होइन। अब एससी अब यो अवस्थामा आउँदाखेरि एससी हुनुपर्छ या हुनु पर्दैन,
ए
के छ एलिजाको प्रतिक्रिया?
अब त्यो कुरा चाहिँ कस्तो हो भन्दाखेरि नि, अब प्र्याक्टिकल लाइफमा हेर्दाखेरि हामी चाहिँ हिजोसम्म भन्दा नि लकडाउन खुलुन्जेलसम्म, स्कुल लागुन्जेलसम्म एउटा काइन्ड अफ ब्रोइलर कुखुरा जस्तै थियौँ क्या। 45 दिनमा 2 केजी हुनैपर्छ टाइप, सबैजना एउटा कोठामा राखेर ए प्लसको लागि एम गरिरहेको थियौँ क्या सबैजना बसेर। अनि अब चाहिँ हामीहरू कस्तो भएछौँ भन्दाखेरि काइन्ड अफ लोकल जस्तै भएको छौँ क्या, आफैले खोज्नुपर्ने, आफूलाई मन छ भने मात्र हुने टाइप्स भएको छौँ क्या, आफैले आफैलाई फ्लरिस गर्नुपर्ने टाइम्स छ। अनि त्यस्तो टाइममा चाहिँ एससी हुन्छ हुँदैन चाहिँ मेन प्रायोरिटी होइन होला जस्तो चाहिँ अहिले मलाई लाग्छ क्या। एससी हुन्छ भने हामीले पढिसकेको छौँ, त्यसलाई बिस्तारै बिस्तारै रिभाइज गर्दै जाँदा भइहाल्यो, अघि भर्खरै मुकुन्द सरले भने जस्तै। अनि अब हुँदैन भने पनि त्यसमा चिन्ता मान्नुपर्ने केही पनि छैन, यो लास्ट स्टेज नै होइन लाइफको, भइरहन्छ, अरू एक्जाम पनि भइरहन्छ, हाम्रो एक्जामिनेसन्सहरू नि भइरहन्छ, त्यही भएर त्यसलाई त्यत्रो ठुलो कुराको रूपमा नलिँदा नै हुन्छ। अनि एससी हुनुपर्छ हुनु पर्दैन भन्नेमा मेरो चाहिँ पर्सनल विचार चाहिँ हुँदाखेरि राम्रो हो, किनकि स्टुडेन्टको क्यापेसिटी के छ, क्यापेबिलिटी के छ, पहिलाको एक्जाम अनुसार रेटिङ दिँदाखेरि पहिला प्रिपेयर भएको थिएन कि अहिले भएको छ कि, त्यो सबै कुरा पनि हुन्छ नि त। त्यही भएर अहिले लिँदाखेरि पनि राम्रो, तर अहिले कोरोना भाइरसको केसहरू थपेको थप्पै छ, अब यस्तो महामारीमा त्यो सेन्टर पनि सेफ हुन्छ भन्ने छैन। त्यही भएर अब सरकारको डिसिजनलाई अब हामी नागरिक भएपछि सपोर्ट गर्नै पर्यो। अब सरकारकै डिसिजनलाई कुरेर बसिरहेको अवस्थामा छु म चाहिँ।
यही कुरा चाहिँ म जोड्न चाहन्छु फेरि, यही प्रश्न म सबैमा आउन चाहेको हो खासै। दीक्षा चाहिँ 12 को स्टुडेन्ट होइन, दीक्षा भर्खर आइपुग्यो, प्रतीकको नेटवर्क फेरि डिस्कनेक्सन भइराख्यो। दीक्षा भर्खरै जोडिएको हुनाले दीक्षालाई आजको लाइभमा स्वागत गर्दै म चाहिँ दीक्षा 12 को विद्यार्थी होइन। अब सम्भवतः 12 को त एक वर्ष लस भएर पनि इक्जाम चाहिँ होला, 12 को चाहिँ इक्जाम हुनसक्छ भनेर विभिन्न कोणहरूबाट भनिराखिएको छ। अहिले विशेष गरी एससी र 11को चाहिँ, 11को त इक्जाम गर्दै पर्दै पर्दैन, यो इन्टरनल इक्जाम जस्तै भइसकेको अवस्था भनिराखेको छ। दीक्षालाई के लाग्छ, यो एससी अथवा 11 अथवा 12 कै इक्जाममा चाहिँ हुनुपर्छ कि पर्दैन जस्तो के लाग्छ? दीक्षाको अडियो सुनिराखेको छैन, अलिक त्यो स्पिकर सानो भएर हो कि अलि लाउड गराउँ त, स्पिकर अफ भयो फेरि त्यहाँ। ल मुकुन्द सर, तपाईँको होस्ट कन्ट्रोलिङमा त्यहाँ केही प्रब्लम भए जस्तो छ, म दीक्षाको त्यो रिजोल्युसन गर्दै गर्दा म एकैछिन यता अरू वक्तातर्फ जोड्न चाहन्छु। दीक्षाको त्यो टेक्निकल मिलाउँदै गर्नु। म फेरि इशानतर्फ जोडिन चाहेँ। इशानको यसमा धारणा चाहिँ के हो? अब इक्जाम चाहिँ हुनु हुँदैन चाहिँ भनियो होइन इशान, अगाडि पनि आयो यो विचार।
हजुर हजुर
अब त्यो एकैछिन चर्चा गरौँ न। इक्जाम वर्षौँदेखि 1990देखि भइराखेका इक्जाम, योभन्दा पनि विभिन्न किसिमका अप्ठ्याराहरू त देशमा आइ नै राखेका थिए, तर पनि निरन्तर इक्जाम चाहिँ भए।
हजुर
हामी एकापट्टि इक्जाम चाहिँ गर्नु हुँदैन भन्छौँ, क्या गजब सुनिन्छ होइन, सुन्दाखेरि पनि मजै आउँछ।
हजुर हजुर हजुर
व्यक्तिगत रूपमा म पनि यो परीक्षा प्रणालीको चाहिँ एउटा ल यसलाई सुधार्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ, अहिलेको चाहिँ यो अङ्कका पछाडि दगुर्ने परीक्षा प्रणाली चाहिँ ठिक भएन भन्ने लाइनकै हो।
हजुर
तर फेरि पनि एससीलाई हामीले एउटा पहिला त आइरन गेट भन्थ्यो, अहिले गोल्डन गेटसम्म आइसकेका छन्, यसलाई अपर्च्युनिटीको ढोका भन्छन्।
हजुर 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 हजुर
इक्जाम नहुँदाका त्यो कन्सिक्वेन्सेसहरू यत्रो वर्षौँदेखि चाहिँ इक्जाम गर्दै नगर्दा आउने चाहिँ त्यो कन्सिक्वेन्सेसहरू, त्यसको भ्यालिडेसन कुराहरूमा ठुलो समस्या आउँदैन र भने।
हजुर। मैले बहस गर्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि हामी कुन शैक्षिक प्रणालीलाई पछ्याइरहेका छौँ भन्ने कुरा भयो क्या। अहिलेको यो जुन अहिलेको समयमा आउँदा पनि हामी केपिआई भन्छौँ, की पर्फर्मेन्स इन्डिकेटर, जुन चाहिँ हामी टेस्टको रूपमा नेपालमा लिइरहेका छौँ अथवा अन्य देशहरूमा पनि त्यही हिसाबले नै लिइरहेका छन् होइन, की पर्फर्मेन्स इन्डिकेटरलाई। र हामी 3 महिनासम्म विद्यार्थीलाई पढाउँछौँ एउटै कक्षा कोठामा राखेर, त्यसपछि कुनै एउटा परीक्षा लिन्छौँ। त्यो परीक्षाको आधारमा हामी विद्यार्थीको क्षमतालाई मापन गरिरहेका हुन्छौँ र यसरी मापन गर्दाखेरि धेरै नम्बर ल्याउने विद्यार्थी चाहिँ पहिलो श्रेणीमा उत्तीर्ण हुन्छ र सबैभन्दा कम नम्बर ल्याउने व्यक्ति चाहिँ अथवा विद्यार्थी चाहिँ अन्तिम हुन्छ। त्यसपछि के त्यो अन्तिम हुने विद्यार्थीमा चाहिँ केही क्षमतै नभएको हो र भन्ने प्रश्न पनि यहाँ उठ्छ क्या। अनि संसारमा कतिपय यस्ता उदाहरणहरू छन् जुन व्यक्तिहरू कक्षामा फेल भए पनि जिन्दगीमा सफल भएका उदाहरणहरू पनि धेरै छन्। त्यसैले यो की पर्फर्मेन्स इन्डिकेटरलाई चाहिँ अलिकति परिवर्तन गर्नुपर्ने हो कि जस्तो लाग्छ। हामी अहिले शैक्षिक प्रणाली जुन हामी पछ्याइरहेका छौँ त्यो शैक्षिक प्रणाली औद्योगिक क्रान्तिको समयमा ल्याइएको शैक्षिक प्रणाली हो जस्तो मलाई लाग्छ। किनभने त्यति बेला के थियो भन्दाखेरि धेरैजना जनशक्ति एकैचोटि उत्पादन गर्नुपर्ने भएर चाहिँ एउटै कक्षा कोठामा 40 जना विद्यार्थी राखेर उनीहरूलाई एकै हिसाबले पढाएर अनि एउटै किसिमको परीक्षा लिएर उत्तीर्ण गराइन्थ्यो अथवा एउटै किसिमको तालिम दिइन्थ्यो र एक हिसाबले भन्दाखेरि एकैचोटिमा धेरैजना जनशक्ति उत्पादन हुन्थे। तर अहिले हामी विज्ञान र प्रविधि अथवा स्पेसल्ली भनौँ इन्टरनेट को क्रान्तिको युगमा छौँ। अबको 2 वा 3 दशकपछि चाहिँ मलाई लाग्छ हामी कुनै एउटा नयाँ युगमा प्रवेश गर्दैछौँ, जुन चाहिँ मैले अहिले इन्टरनेट र प्रविधिको क्रान्तिको युग भने 2-3 दशकपछि हामी सम्पूर्ण यो कृत्रिम बुद्धिमत्ता अथवा आर्टिफिसियल इन्टेलिजेन्सको पिरियडमा जाने हामीले चाहिँ अनुमान गर्न सक्छौँ। र त्यो समयमा पनि हामी त्यो समयमा जाँदा जाँदै पनि त्यो समयको लागि हाम्रा विद्यार्थी तयार छन् कि छैनन्, के हाम्रो शैक्षिक प्रणाली त्यो समयको लागि हाम्रो विद्यार्थीलाई तयारी अवस्थामा राख्न पर्याप्त छ त भन्ने कुरा हामीले सोच्नुपर्ने जस्तो मलाई लाग्छ। किनभने अब केही समय अगाडि हामीसँग सीमित कुराको सीमित जानकारी हुन्थ्यो र हामीलाई त्यो कण्ठ गर्न एकदमै आवश्यक थियो र हामी कण्ठ गर्न सक्थ्यौँ पनि। तर आज अहिले यो इन्टरनेटको पहुँचमा हुँदाखेरि हामीलाई एउटै कुराको जानकारी निकाल्नको लागि हजारौँ त्यहाँनिर त्यो कुराको बारेमा जानकारीहरू हुन्छन् र त्यो सबै हामीले कण्ठ गरेर साध्य पनि छैन। र हामी विद्यार्थीलाई के गर्न लागिरहेका छौँ भने किताब घोक्न लागिरहेका छौँ क्या। किताब घोकेर त्यो किताबमा घोकेको कुरा परीक्षामा लेखेपछि त्यो विद्यार्थीले धेरै नम्बर ल्यायो भने त्यो क्षमतावान साबित हुन्छ अहिलेको अवस्थामा। तर यो परिवर्तन गर्नु आवश्यक छ जस्तो लाग्छ मलाई, किनभने कोही विद्यार्थी एकदमै राम्रो फुटबल खेल्न सक्छ, कोही विद्यार्थीले एकदमै राम्रो गीत गाउन सक्छ, तर त्यो गीत गाउन सक्ने क्षमतालाई उसको ओझेलमा राखेर हामी चाहिँ के अरे उसले घोक्न सक्ने क्षमतातिर लाग्यौँ भने त त्यो विद्यार्थीको भविष्य हामी शिक्षक भएर चाहिँ उज्यालोतर्फ होइन अँध्यारोतर्फ ढकेलिरहेको छौँ जस्तो हुन्छ नि त। अहिले पनि हामीले तपाईँले पढाएको विद्यार्थीहरू कसैले ब्याचलर लेभल पास गरिसकेका छन् भने उनीहरूलाई सोध्नुहोस्, बाबु तिमी अब के गर्न चाहन्छौ भन्नुहोस्, अधिकांशको उत्तर के हुन्छ भने मलाई थाहा छैन भन्ने हुन्छ क्या। यो समस्या कहाँनिर छ भन्दाखेरि हाम्रो शिक्षा प्रणालीमै छ जस्तो लाग्छ कि मलाई। यो समस्या यसरी अब यो की पर्फर्मेन्स इन्डिकेटर 40 जना विद्यार्थीलाई एउटै कक्षामा राखेर एउटै विषय पढाएर त्यसपछि परीक्षा लिएको त कस्तो भयो भन्दाखेरि अब बाँदर र माछा बिच चाहिँ हामीले कम्पिटिसन गरायौँ, अनि त्यसपछि कसले छिटो रुख चढ्न सक्छ भन्ने कम्पिटिसन गरायौँ, बाँदरले छिटो चढ्यो, ल बाँदर तँ चाहिँ क्षमतावान भइस्, ए माछा तैँले चाहिँ अझै मेहनत गर्नुपर्छ है भन्ने जस्तो भयो क्या। अब त्यही भएर हामीले अलिकति फरक कोणबाट चाहिँ हाम्रो शैक्षिक प्रणालीलाई हेर्न जरुरी छ। अब केही समयपछि मेसिन र रोबोटहरूले मान्छेले गर्ने अधिकांश कामहरू विस्थापित गर्ने अवस्थामा छन्। जस्तै अब अहिले हामी सेल्फ ड्राइभिङ कार भन्छौँ, जुन चाहिँ हामीले लोकेसन सेट गरेपछि आफै चाहिँ बाटो फलो गर्दै अगाडि केही आएको छ भने आफै ब्रेक लगाउने त्यस्तो सिस्टमको कारहरू, जस्तै टेस्लाले केही समय अगाडि त्यो कार निकालेको छ, सेल्फ ड्राइभिङ कार। त्यसले के गर्यो भन्दाखेरि ड्राइभरको अब जागिर पनि जाने जस्तो अवस्थामा भयो। त्यस्तै किसिमले अधिकांश जागिरहरू 50% जागिरहरू अब 2 वा 3 दशकमा विस्थापित हुनेवालामा छन् र अरू 50-60% नयाँ जागिरहरू क्रिएट हुन्छन् र त्यो समयको लागि हामीले विद्यार्थीलाई तयारी अहिलेदेखि गराउनु आवश्यक छ जस्तो मलाई लाग्छ। हामी चाहिँ रोबोट र मेसिनलाई मान्छे जस्तो बनाइरहेका छौँ र मान्छेलाई चाहिँ कक्षाको ठाउँ बन्द गरेर रोबोट र मेसिन जस्तो बनाउने दौडमा छौँ क्या। त्यही भएर हामीले यो शैक्षिक प्रणालीलाई फेरि एकचोटि पुनरावलोकन गर्न जरुरी छ। सरकारले पनि र हामी शिक्षामा लागिरहेका सम्पूर्ण व्यक्तिहरूले यसलाई त्यो हिसाबले हेर्न जरुरी छ। र यो जुन एसईको कुरा छ, अहिले यस्तो अवस्थामा, यो पेन्डेमिकको अवस्थामा विद्यार्थीले आफैलाई बुझ्ने मौका हो र यो हामीले धेरै के अरे अनलाइन क्लास, अनलाइन क्लास भनेर यो हडबड गर्नु पनि त्यस्तो धेरै जरुरी चाहिँ छैन जस्तो मलाई लाग्छ। विद्यार्थीहरूलाई पनि के अरे सेल्फ रियलाइजेसन होस् न, केमा आफ्नो क्षमता छ भन्ने कुरा उनीहरूले जान्न पाउन् न। अहिले घर बसेर मैले चाहिँ त्यही हिसाबले आफूलाई चाहिँ अहिले आफ्नो समय त्यसैमा व्यतीत गरिरहेको छु। अहिलेको शिक्षा प्रणालीलाई पनि हेर्छु र म चाहिँ के कुरामा अब्बल छु, अब मैले चाहिँ यो पछिको बाटो के हो त भन्ने कुराहरू सोच्नमा।
त्यो त एउटा एस्थेटिक पार्ट हो होइन, सुन्दाखेरि पनि गजब आयो होइन, मजा आयो। तर हामी दुई चारजनाले त्यो अहिले तत्कालीन सोच राख्दै गर्दा यो म एससी इक्जामिनेसनकै पाटोमा अलिकति बढी फोकस भइराखेको थिएँ।
हजुर हजुर
एससी 11 12 हामी यही पाटोमा अलिक बढी फोकस भइराखेकै अवस्था हो।
हो हजुर
अब अहिले एससी नगर्दाखेरिका गर्न नमिल्ने, गर्नै पर्ने कानुनी बाध्यता चाहिँ छ है।
हजुर हजुर हो हो
कानुनी प्रक्रिया हेर्दाखेरि पनि त्यो चाहिँ अब त्यहाँ अब विधेयक हो कि शिक्षा विधेयकमा के केमा हो, अब संशोधन गर्न पर्ने, सुधार गर्न पर्ने, अनि त्यस पछाडि त्यो संशोधन भइसकेपछि परिपक्व हुनका लागि त्यो चाहिँ 3 करिब 90 दिन चाहिँ त्यो परिपक्व हुन के के हुने कानुनी त्यो प्रक्रिया छ।
हजुर हजुर
एउटा लामो चरण होला त्यो इक्जाम परीक्षा नगरौँ भन्ने होइन, त्यो अर्को पाटो हो।
हजुर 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 हजुर
म यहाँ यो इसामको कुरालाई त्यहाँ चाहिँ त्यसको चाहिँ मूल मर्मलाई समर्थन गर्दै म यो छोटोमा एकचोटि चाहिँ म अब विद्यालयको प्रिन्सिपल भएको हुनाले सुन्दर सरपट्टि अलिकति जान्छु, त्यसपछि म दीक्षापट्टि जाउँला है।
हजुर
अनि अहिले हामीले देखिरहेका छौँ नि यो एससी नगर्दाको परिणामको बारेमा म तपाईँसँग अलिकति छोटोमा धारणा बुझ्न चाहेको। अहिले हामीसँग अधिकांश विषयहरूको हामीसँग 25 मार्क्सको त्यो प्र्याक्टिकल प्रयोगात्मक अङ्क विद्यालयले दिन पाउने, अझ कम्प्युटर जस्ता विषय लियो भने त 50 दिन पाउने त्यो ठाउँ छ। त्यहाँ त अधिकांश विद्यालयले बदमासी गरिराखेका छन्, घोर बदमासी भन्छु म चाहिँ। त्यहाँ चाहिँ न प्रयोगात्मक गराएको छ, मन लाग्दो मार्क्सहरू दिएर त्यो थ्योरीमा चाहिँ 5 आएको हुँदैन, प्र्याक्टिकलमा 25 दिने हाम्रा विद्यालयहरूले एउटा घोर बदमासी चाहिँ गरिराखेका छन् है। अब परीक्षा नआउनु भनेको विद्यालयलाई जिम्मा दिने हो, तपाईँहरूको विद्यार्थीलाई अब तपाईँ प्रमोट गर्नुहोस्। हामी यो अङ्कको प्रणालीमा जाँदै गर्दाखेरि तपाईँको दृष्टिकोण चाहिँ म छोटो 1 मिनटमा लिन खोजेको, यो परीक्षा तपाईँ हुनुपर्छ हुनु पर्दैन, तपाईँले अब त्यसमा चाहिँ तपाईँको धारणा चाहिँ के छ ल भनिदिनुहोस् त। एउटा विद्यालयको प्रिन्सिपल, एससी विद्यार्थीको प्रिन्सिपल।
एसएलसी अथवा एससी भनेको अहिले राष्ट्रले लिने अथवा राष्ट्रिय परीक्षा बोर्डले लिने भनेको 10बाट 11मा जाने खुड्किलो हो। यसलाई विद्यालयको आन्तरिक मूल्याङ्कनबाट 10बाट 11मा लैजान सकिने प्रावधान बनाउन सकिने एसएलसीको प्रयोजन अर्को के छ? यसले जीवनलाई डिटरमाइन गर्दैन, यसले सिकाइलाई डिटरमाइन गर्दैन। 3 घन्टाको इक्जामिनेसन हो भनेपछि एसईको नाटक अहिलेको केसमा नगरेको 100% बेटर हुन्छ सबभन्दा नम्बर वानमा। अब नम्बर टूको यसको कन्सिक्वेन्स यो किन अहिले एसई अहिलेको अहिले हट्छ भन्नेमा मलाई विश्वास नलाग्यो, हट्ला फेरि अलिकति एक्सटेन्ड भयो भने हट्छ भन्ने कुरामा विश्वास त धेरै एक्सटेन्ड भएन हट्दैन भन्ने कुरा के हो भन्दाखेरि अहिले परीक्षा हुन्छ, अब 25मा 25 दिएर 5 नम्बर थ्योरीमा ल्यायो भने D+ आउने पास हुने केसमा त एउटा विषयमा 5 नम्बर ल्याउन नसकेर मोर देन 70% 50% विद्यार्थीहरू फेल हुन्छन्। अब एसई नभइकन 11मा चढ्ने परिवेश अबदेखि सुरु भयो भन्ने भने आम रूपमा गाउँठाउँका विद्यालयहरूमा पढाइ बिल्कुलै बन्द हुन्छ। मैले हिजो डाटा भनेको थिएँ, 10 वर्षसम्ममा सामान्य लेख्न पढ्न बच्चाहरू लेख्न पढ्न पनि जान्दैनन् भने त्यसलाई अलिकति पनि ट्र्याक गर्न खोजेको परीक्षाले हो। देशको परिवेश यस्तो छ कि अहिले एसई होइन कि अरू इक्जाम पनि नगर्दाखेरि त्यसको भयावह अवस्था कता होला त्यो तपसिलमै छ। र अहिले तपाईँले सर्टकट भनेकोमा सर्टकटमै भन्दै गर्दाखेरि एसई भनेको 10बाट 11मा जाने एउटा खुड्किलोको मापदण्ड लिने एउटा परीक्षा हो। यसलाई नलिँदाखेरि केही पनि फरक पर्नेवाला छैन। विद्यालयले आन्तरिक मूल्याङ्कन आधारमा पास गर्न सक्छ। जो विद्यालयको आन्तरिक मूल्याङ्कनमा 11 पढ्न सक्दैन भन्ने छ उनीहरूलाई भोकेसनल शिक्षामा इन्करेज गर्न सकिन्छ सिटिभिटीको। एक लाइनमा एन्सर सकियो यसको लागि। र गर्नुपर्ने पनि कुरा पनि यही नै हो। हेर्न सरकारले यस्तै गर्न जस्तो लाग्छ, बोल्नु पर्ने पछि बोल्छु नारायण सर।
म दीक्षातिर जोडिन चाहेँ। दीक्षाको अडियो म्युट छ, त्यहाँ अडियोलाई त्यो अडियोलाई अन गरौँ। होस्ट मुकुन्द सरबाट अफ हो भने त्यहाँ अलिकति नजिक नजिक छन् कि जस्तो लागिरहेको त्यो
अहिले सुनिएछ? ओके, सुनियो होला नि।
दीक्षालाई मैले प्रश्न जोड्न चाहेको चाहिँ हामी त एसई दिइसक्यौँ, लागि हामीले तयारी गरेर होइन।
हजुर।
म दीक्षा अलिक धेरै अहिलेको सन्दर्भमा यो एसई अथवा 11 12को परीक्षा हुनु पर्थ्यो पर्दैन?
त्यसमा चाहिँ खासमा इक्जाम भन्यो भने इक्जाम भयो हुन्छ भन्यो भने चाहिँ एउटा स्टुडेन्टमा हुन्छ नि अलिकति एउटा स्पार्क हुन्छ कि एनर्जी आउँछ नि त पढ्नको लागि, अनि त्यही भएर इक्जाम गऱ्यो भने एउटा त्यो एडभान्टेज भयो होइन। तर कुनै कुनै स्टुडेन्टहरूले चाहिँ इक्जाम भन्यो भने इक्जामको लागि मात्रै पढ्छन् क्या, त्यो चाहिँ राम्रो होइन। त्यही भएर त्यसको दुइटै साइड छ हेर्नलाई। इक्जामको लागि पढ्नु चाहिँ त्यसको एडभान्टेज भयो, इक्जामको लागि मात्रै पढ्नु चाहिँ डिसएडभान्टेजतिर गयो होइन। जस्तो एउटा इक्जाम्पल छ दिन्छु होइन मैले, हाम्रो 11को बोटनीमा सुरुमा एल्गीको च्याप्टर आउँछ होइन, अनि एकछिनमा फङ्गाईको आउँछ, अनि पछि पछाडितिर लाइकनको छ। अब एल्गी र फङ्गाई मिलेर लाइकन बन्छ भनेर त्यो लाइकनको च्याप्टर लेखेको हुन्छ। कुनै कुनै स्टुडेन्टले अब इक्जाममा एल्गी सोध्छ, फङ्गाई सोध्छ, लाइकन सोध्छ भनेर सुरुबाट बुझ्दै बुझ्दै इक्जामकै लागि मात्रै भनेर भए पनि इक्जामको लागि मात्रै होइन है, जस्तै पढ्दै गयो भने उसले एल्गी पढ्दा एल्गी बुझ्यो, फङ्गाई पढ्दा फङ्गाई बुझ्यो, र लाइकन पढ्दाखेरि उसले आफै आइसकेको हुन्छ कि इक्जामको लागि भनेर पढ्यो भने पनि अब लाइकनमा पुग्दा उसले यसको क्यारेक्टरहरू एल्गीबाट फङ्गाईबाट यस्तो हुन्छ भनेर थाहा पाइसकेको हुन्छ। अब इक्जाममा लेख्यो होइन, अब पछि पनि थाहा पाइरहेको हुन्छ। अब इक्जामको कारणले उसले नलेज पनि लियो। तर कोही कोही स्टुडेन्टहरू चाहिँ कस्तो हुन्छ भने एल्गी पढ्यो है इक्जामको लागि मात्रै है, अन्धाधुन्दा घोक्छ तिनीहरूले, अनि पछि फङ्गाई पढ्यो, अनि फङ्गाई पढेपछि लाइकनमा पुगेर लाइकनमा lichen is made by the association of algae and fungi भन्यो भने उनीहरूलाई त्यो एल्गी र फङ्गाई त्यहाँ चाहिँ भर्खर फर्स्ट टाइम सुनेको जस्तै हुन्छ क्या, मैले आफै देखेको छु। अब त्यस्तो चाहिँ इक्जामको लागि मात्रै पढेको त्यो चाहिँ भएन होइन।
मेरो प्रश्न सोझो थियो होइन, अधिकांश हाम्रा दर्शकहरूले हाम्रो लाइभ हेर्नुहुन्छ, भिडियो रेकर्ड हेर्नुहुन्छ, उहाँलाई यो धेरै टेक्निकल कुरा चाहिँ थाहा नहुन सक्छ होइन। मैले स्टार्ट गर्न खोजेको प्रश्न चाहिँ परीक्षा हुनुपर्छ कि पर्दैन?
मैले त्यसमै लाँदै थिएँ होइन, तपाईँले बिचमा रोक्नुभयो। अब त्यसको भयो नि त दुईवटा पार्ट, त्यही भएर मैले भन्न खोजेको त्यसको 50-50 छ। अब कसै कसैले नराम्ररी लिइदिन्छ, कसै कसैले राम्ररी लिइदिन्छ इक्जामलाई। मैले हेर्दाखेरि चाहिँ मेरो लागि चाहिँ इक्जाम भयो भने राम्रै हुन्छ, होइन, मैले इक्जाम छ भन्दाखेरि चाहिँ मैले दिनको अब एउटा सब्जेक्टै पुरै रिभाइज गर्थेँ भने अहिले इक्जामै हुँदा डेटै छैन, कहिले हो कहिले हुन नि सक्छ नहुन नि सक्छ खालको केसमा चाहिँ मेरो दिनको एउटा सब्जेक्टको एउटा च्याप्टर मात्रै रिभिजन हुन्छ क्या। अब म जस्तै कति धेरै छ होला त्यस्तो, हामी जस्तो स्टुडेन्टहरूलाई चाहिँ अब इक्जाम हुन्छ भन्यो भने त्यो एनर्जी अलिकति हुन्छ नि, त्यसले नै दिन्छ, त्यो काउन्टडाउन सुरु भएपछि, त्यही भएर गरिदिए राम्रो हुन्छ।
दीक्षाको उत्तरलाई त्यही मुकुन्द सरको उत्तरलाई लगेर म मुकुन्द सरको यो मुकुन्द सर, यो अघि पनि एलिजाले पनि अगाडि के थियो भने विद्यालयले क्लासमा चाहिँ पढाइका लागि मतलबै चाहिँ नगर्ने है, अनि माथिल्लो क्लासमा गइसके पछाडि त्यो बिहान 5 बजे, अघि एलिजाले भनेको बिहान 5 बजेदेखि नै विद्यार्थीलाई विद्यालय बोलाएर अनावश्यक दबाब दिएर त्यहाँ पढ्न लगाउने चाहिँ यो परीक्षालाई किन यत्रो हाउगुजी चाहिँ बनाइदिए होलान् क्या विद्यालयहरूले?
हजुर हजुर, होइन, यो यसमा बडा राम्रो प्रश्न सोध्नुभयो। विद्यालयले भन्दा पनि तपाईँको यो के छ भने जस्तो किसिमको बजारमा माग छ त्यही किसिमको आपूर्ति त गर्नु पर्यो नि। तपाईँको चाउचाउ खानु हुँदैन भनेर पोषण
तपाईँले यो लाइन भन्दै गर्दाखेरि म एउटा कुरा त त्यहाँ जोड्न चाहन्छु। बजारमा जुन चाहिँ माग जे छ भन्नुभयो, हामी शैक्षिक संस्थाले कतै हामी आफ्ना कमजोरीहरू लुकाउनलाई हामीले अभिभावकलाई समाजलाई दोष दिएर हामीले त्यो भन्दै गर्दा भन्दै गर्दा भन्दै गर्दा भन्दै गर्दा हाम्रा अभिभावक हाम्रो समाज त्यही परीक्षामुखी बन्दै गइरहेको जस्तो चाहिँ तपाईँलाई लाग्दैन?
होइन, म त्यहीँ आउँदै थिएँ नारायण सर। यो के थियो भन्दाखेरि तपाईँको चाउचाउ जस्तो जङ्क फुड खानु हुँदैन भनेर हाम्रो डाक्टर अरुणा उप्रेतीले कतिवटा लेख लेख्नुहुन्छ र अरुणा उप्रेती जस्ता अरू कतिजना हुनुहुन्छ यहाँ पोषणविदहरू जसले चाहिँ नि चाउचाउ लेज कुरकुरेहरू बच्चाको स्वास्थ्यको लागि हानिकारक छ भनेर। तपाईँले वर्षको डाटा हेर्नु भएको छ, हरेक कम्पनीको चाउचाउको उत्पादन र चाउचाउको कम्पनीहरू कति बढिरहेछन्, मान्छेलाई थाहा नभएर होइन नि। तपाईँ वर्षभरि होइन 9 वर्ष बच्चालाई केही पनि नपढाउनुहोस्, एसईमा 3.6 ल्याएर 3.7 ल्याएर पास गराइदिनुहोस्, अभिभावक खुसी। वाह, तपाईँ वर्षभरि कन्सेप्ट दिएर 9 वर्ष पढाउनुहोस्, एसईमा अलिकति कम जिपिए आयो भने तपाईँले त पढाएकै भएन भन्ने अभिभावकको ऊ छ कि छैन? त्यस कारणले जबसम्म अभिभावकले मेरो छोरालाई सक्षम हुने गरी पढाइदिनुहोस्, मलाई जिपिएको मतलब छैन, राम्रो आए राम्रो आउँछ नभनुन्जेल तपाईँले शिक्षकले त यो त कस्तो छ भने सारा पाप कर्म गरे पनि एक ठाउँमा लगेर मन्दिरमा एउटा सानो पूजा गराइदियो भने त त्यो पापबाट मुक्त भयो कि भएन? तपाईँ पूजाको स्केल अनुसारले पण्डितजीले भनेअनुसार गर्नुभयो भने तपाईँको पापबाट मुक्त हुनुभयो कि भएन? वर्षभरि गरेका पापका लागि अर्को 10 रुपियाँ चढाऊ, पोहोर गरेका पापका लागि एउटा गाई दान गर, अर्को गरेका पापका लागि एक जोर परेवा मनोकामनामा उडाऊ भने जस्तै तपाईँले बिहान 5 बजेदेखि होइन होस्टलमै राख्नुहोस् न 10 कक्षामा, अनि राति पनि 11 बजीसम्म पढाउनुहोस्, अरू दायाँ बायाँ गर्नै नदिनुहोस्, ताकि तपाईँले नर्सरीदेखि 9सम्म जुन जुन पढाउन छुटाउनु भयो त्यो सबै घोकाइदिनुहोस्। अघि इशानजीले भन्दै हुनुहुन्थ्यो कुरो नबुझे पनि चाहिँ के भयो त भन्दाखेरि नम्बर त आयो, त्यसपछि स्कुल पनि आफ्नो दायित्वबाट मुक्त भए, अभिभावक पनि खुसी, लेता पनि खुसी, दाता पनि खुसी, लिने दिने सबै मिलेपछि अरू के चाहियो र? अहिले यस्तै नै छ। ल मैले बुझाउन सकेँ सकिनँ, मैले पछि कुरा गरौँला नारायण सर।
यो सम्बन्धमा फेरि पनि कुराकानी गर्नुपर्दा चाहिँ यो विद्यालयको दायित्व एउटा प्यारेन्टिङ एजुकेसनमा पनि गर्नुपर्ने होइन र भने हामी चाहिँ प्यारेन्टिङ एजुकेसन नगर्ने, हामी टिचरलाई, हामी विद्यालयका एजुकेटरलाई अथवा अलि झर्रो भाषामा भनौँ साउजीलाई, निजी विद्यालय त हामी व्यापार गर्न खोलिरहेछौँ, साउजीलाई पनि सबैभन्दा सजिलो बिकाउनलाई त्यही मार्कसिट देखाइदियो अनि त्यसबाट एउटा निष्कर्ष ल्याइदिँदा सबैभन्दा धेरै सजिलो भयो। अनि हामी चाहिँ कालान्तरमा त्यसैलाई प्रमोट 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 गर्दै गयो। म चाहिँ यो ठ्याक्कै यो इशानमा जोड्न चाहन्छु, छोटोमा इशानबाट यसमा प्रतिक्रिया लिन चाहन्छु। मुकुन्द सरको कुरालाई कहाँ कन्ट्रास्टिङ गर्न सकिन्छ यो कुरालाई एकदम छोटोमा एक मिनटमा?
ल एक मिनटमा राख्छु, त्यसपछि इशान एक मिनटमा राख्छु।
हजुर,
यसमा के भने अहिले यो पेन्डेमिकमा हामीले के गरेका छौँ भने यो माग र आपूर्ति प्यारेन्टिङ भन्दाखेरि अनलाइन बच्चाहरूलाई राखिदिनुहोस् न भनेर धेरै रिक्वेस्ट गरेका छौँ।
हुन्छ हुन्छ, हस्,
लु पैसा पनि लाग्दैन भनेको छ सरकारले, नलिनु भनेको छ, लिन्नौ भनेको छौँ। तर अभिभावकहरू त्यो बच्चाको चाहिँ 2 महिना भइसक्यो, 3 महिना भइसक्यो, मैले त्यो पुरानो 10 कक्षा भने होइन कि नयाँ 10 कक्षादेखि लिएर नर्सरीसम्मको, त त्योलाई त अभिभावकले त्यो रुचि देखाइरहनु भएको छैन कि। मैले भन्न खोजेको त्यो अभिभावकको पनि रुचि हामीले प्यारेन्टिङ दिन्छु भन्दै गर्दाखेरि यो हाम्रै लागि हो भन्ने आएन भने तपाईँको चाहिँ नि त्यति धेरै आउँदैन। यो सबै समाजै त्यस दिशातर्फ गएन भने हरेक पेसामा पेसागत दक्षतालाई मान्यता दिने, त्यसबाट हुने उपलब्धिलाई भन्दा पैसा कमिने भन्दा, जस्तो एउटा इन्जिनियरको मापन चाहिँ उसले कमाएको पैसाबाट होइन, उसले बनाएका संरचनाबाट हुन थाल्यो। डाक्टरको मापन उसले बनाएको उसको क्लिनिक कति चल्छ भन्दा नि उसले दिएको सेवाबाट हुन थाल्यो भने सुधार होला। नभएदेखि हरेक कुराको मापन पैसामा हुन्जेलसम्म समाजले शिक्षकको किन सुन्छ बाबा, होइन? त्यसै कारणले ल अब इशानलाई ल।
छोटो इशानबाट 1 मिनटमा लिन चाहेँ।
हुन्छ, म यो विषयमा बोल्छु। हामीले जुन माग र आपूर्तिको कुरा गऱ्यौँ, यो माग र आपूर्ति भन्दा हामीले चाहिँ यो ग्राउन्ड लेभलदेखि नै परिवर्तन गर्नुपर्ने जस्तो देखिन्छ क्या। यो पुरै शैक्षिक प्रणालीलाई प्यारेन्ट्सदेखि नै परिवर्तन, हामी स्कुलमा विभिन्न कार्यक्रमहरू अर्गनाइज गर्छौँ, प्यारेन्ट्सहरूलाई बोलाउँछौँ, तर त्यो कार्यक्रममा कहिले हामीले प्यारेन्ट्सलाई अलिकति मोटिभेट गर्न खोज्यौँ र विद्यार्थीको असली क्षमता कुन हो भनेर हामीले कहिले त्यो कार्यक्रममा कुनै एउटा स्पिच राख्यौँ र त्यहाँ पनि हाम्रो गल्ती देखिन्छ। र अहिले योभन्दा अगाडि पनि, अहिले यो पेन्डेमिक हुनुभन्दा अगाडि पनि हरेक वर्ष एसईको रिजल्ट आउँदा, प्लस टूको रिजल्ट आउँदा विद्यार्थीहरूले आत्महत्या गरिरहेको समाचार पनि सँगसँगै आइरहेको हुन्छ क्या। त्यो चाहिँ एकदमै दुःख लाग्दो समाचार हुन्छ। किन भन्दाखेरि विद्यार्थीले सानैदेखि के सिकायो त भन्दाखेरि धेरै नम्बर आयो भने तिमी क्षमतावान, तिमीले जिन्दगीमा केही गर्छौ, तर तिम्रो थोरै नम्बर आयो भने तिम्रो लागि पुरै अन्धकार छ अगाडिको भविष्य भन्ने कुरा सिकाइयो क्या। यो कुराले पनि समाजमा एउटा यस्तो नकारात्मक असर पारेको छ र यसलाई परिवर्तन गर्नको लागि सबै क्षेत्रबाट चाहिँ हामीले लागि पर्नुपर्ने छ। र यसमा विद्यालयले पनि एकदमै प्यारेन्टलाई कुनै पनि कार्यक्रममा यस्ता विद्यार्थीको क्षमताका बारेमा कुनै स्पिचहरू राखेर हुन्छ कि, अथवा कहिलेकाहीँ प्यारेन्ट्स टिचर मिटिङ हुँदाखेरि स्कुलबाट पनि पोजिटिभ मेसेज गयो भने सकिन्छ, यो परिवर्तन गर्न सकिन्छ र यो परिवर्तन हुनु पनि पर्छ जस्तो मलाई लाग्छ।
म यता एलिजामा जोड्न चाहन्छु। धेरै लामो समय भयो एलिजाले आफ्नो दृष्टिकोण राख्नु नभएको। एलिजाले अगाडि चाहिँ आफ्नो आमा बुवाले जहिले पनि मोटिभेसन गर्ने कुराहरू जोडिरहेको थियो। परीक्षा ठुलो कुरो होइन, तयारी गर्दै जानुपर्छ भन्ने किसिमले एकदमै मोटिभेसनका कुराहरू परिवार आमा बुवाबाटै आएका कुरा चाहिँ एलिसाले अघि जोड्नु भएको थियो है। एलिजालाई मैले सोध्न खोजेको प्रश्न चाहिँ ती तमाम आमा बुवा अथवा तमाम तपाईँ जस्ता चाहिँ करिब 5 लाख जुन चाहिँ साथीहरू अहिले एससी परीक्षा दिएर बसिरहनु दिनका लागि कहिले होला भनेर एक किसिमले मानसिक तनाव लिएर अब घरमा पनि मेरो ख्यालमा अहिले पनि आफूभन्दा सिनियर्सहरूले पढ पढ खालि चाहिँ जति छ बेलामा चाहिँ त्यो हाम्रो एउटा ठुलो जमात छ त्यहाँ पढ, तेरो इक्जाम हुन्छ पढ भनेर एक किसिमले मानसिक दबाब दिएको परिवेश चाहिँ हामीसँग सायद धेरै घर घरको अहिलेको कथा होला जहाँ एससी दिन नपाएका विद्यार्थीहरू बसिरहनु भएको छ होइन। यो बेलामा एलिजाका प्यारेन्ट्सहरूले कस्तो पोजिटिभली मोटिभेट गर्नुभएको त्यो देखिन्छ एलिजाको सेयरिङबाट। एलिजा भनिदिनु पर्यो ती तमाम आमा बुवाहरूलाई, तमाम तपाईँहरूका साथीहरूलाई यो बेलामा चाहिँ कसरी चाहिँ तपाईँ जस्ता साथीहरूलाई चाहिँ कसरी आमा बुवाहरूले तपाईँहरूलाई मोटिभेट गर्नुपर्छ भन्ने कुरा।
ए होइन, त्यो चाहिँ एकदम सिम्पल कुरा रहेछ क्या। बिहान उठेदेखि बेलुका सुतेसम्म नयाँ कुरा सिक्न चाहिँ जहिले पनि प्रिपेयर राख्नु पर्दो रहेछ क्या। अब म लगायत 5 लाख विद्यार्थी भन्दा नि धेरै छन् कि अब एक्चुअल फ्याक्ट्स तर डेटा त मलाई थाहा भएन कतिजना छन्, तर एससी दिन मसँगै रोकिनुभएका सबैजनालाई चाहिँ के छ भन्दाखेरि इक्जाम हुन्छ कि हुँदैन, हुन्छ भने भनिदिइहाल्नु पऱ्यो, हुँदैन भने भनिदिइहाल्नु पऱ्यो। इभन म पनि त्यस्तै नै छु क्या, एक्जाम हुन्छ भने भनिदिइहाल्नु पऱ्यो, हुँदैन भने भनिदिइहाल्नु पऱ्यो, किन पढ्नु जस्तै छ क्या मलाई पनि। जस्तो कि अघि भर्खरै कुरा उठेको थियो नि, त्यो एक्जाम भनेकै हामीले एक्जामको मार्क्सकै लागि मात्र पढेको भन्ने थियो नि, त्यस्तै खालको नै छ क्या अहिलेको हाम्रो समाज। त्यही भएर अहिले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि आफूलाई डिस्कभर गर्ने अनि अलिअलि पढ्दै गर्ने, पढ्नु पनि पर्छ किनकि पढाइ नै हाम्रो लाइफमा धेरै कुरा हामीलाई सिकाउने चिज नै पढाइ हो। त्यही भएर यो समयमा चाहिँ पेरेन्ट्सहरूले पनि पढ पढ भन्नुको सट्टा हुन्छ नि आफ्नो छोराछोरीलाई के बुझेको छैन त त्यो चाहिँ राम्ररी बरु बुझ अनि टाइम ल्याऊ, सबै कुरा गर, खाना बनाऊ, खाना बनाउन मन छ भने सफा गर, अलिकति आफूलाई टाइम देऊ, अलिकति खेल, अलिकति पढ भनेर भन्यो भने चाहिँ कुनै पनि त्यस्तो बच्चा हुँदैन जुन पढ्दै पढ्दैन क्या। नपढ्ने भनेको एउटा इगो जस्तै हो क्या। अब कसैले पढ पढ भन्न भने ल म पढ्दिनँ मलाई रिस उठ्छ भन्ने नि धेरैवटा बच्चा हुन्छन्। अब त्यसै गरी मायाले पढ, खेल, जे गर्न मन छ गर, तर अलिअलि टाइम चाहिँ स्टडिजलाई पनि देऊ भन्ने हो भने अनि सानो सानो कुराहरू सँगै गरिदिने हो भने सबै कुरा सेयर गरेर मोटिभेट, लाइक सानो सानो कुरामा पनि मोटिभेट हुन्छ क्या। अनि दिउँसोको खाजासँगै बनाएर बस्ने हो भने सबैजना बोल्ने हो भने त्यो एउटा छुट्टै प्रकारको इन्भाइरोमेन्ट क्रिएट हुन्छ क्या। अनि ह्याप्पी भएपछि त स्टुडेन्टले पनि आफ्नो कर्तव्य त बुझेकै हुन्छ नि त। अब यत्रो 10 क्लाससम्म आइपुग्दासम्म त पक्कै पनि सबैजना 14, 15, 16 वर्ष त लागिसक्नुभयो, उहाँहरूले पनि बुझ्नुहुन्छ पढ्नुपर्छ भनेर। खालि पढ पढ मात्र पेरेन्ट्सले नभनेर पढ्नु खेल्नु सबै कुरा भन्नुभयो भने चाहिँ त्यो एकदम राम्रो हुन्छ क्या। अनि सबैजनालाई मेरो चाहिँ के मेसेज भन्दाखेरि एक्जाम कहिले हुन्छ हुँदैन भनेर आत्तिनुको सट्टा सबैजना बरु अलिअलि दिनको 4 घन्टा, 2 घन्टा, 3 घन्टा जे आफूलाई आएको थिएन त्यसमा मात्रै प्रायोरिटी दिएर अनि रियल लाइफ थिङ्सहरूमा कनेक्ट गरेर हामीले जे जे पढेको थियौँ त्यो सबै सम्झिने हो भने चाहिँ एकदम इजिली नै याद हुन्छ क्या सबै कुरा। त्यो एक दिनमा सबै कुराको रिभिजन भइसक्नुपर्छ भन्ने नि हुँदैन, सबै रियल लाइफ इभेन्ट्सहरूमा हामीले जोड्दै आयौँ भने एकदम सजिलो हुन्छ क्या हामीलाई पढ्न। त्यति गरेर हामीले 3 घन्टा 4 घन्टा जति हाम्रो कोर्स बुकलाई दियौँ भने त हामीहरूले पहिला जे जे पढेको थियौँ त्यो सबै याद भइहाल्छ। अनि त्यस्तो साह्रो प्रेसर पनि हुँदैन। 24 घन्टामा 4 घन्टा स्पेयर गर्नु भनेको त त्यत्रो ठुलो कुरा पनि त होइन।
म यही कुरा दीक्षातर्फ जोड्न चाहन्छु। दीक्षा कक्षा 12 को परीक्षा तयारी गरिराखेको, क्यान्सल भएको, यति बेला चाहिँ पछि होइन, युनिभर्सिटीमा के पढ्ने भन्ने किसिमले तयारी गरेर बस्नु रहेको थियो होइन। आफू लगायत कक्षा 12का साथीहरू अभिभावकहरूलाई भन्न चाहन्छु।
एक्सक्युज मी, खै मेरो सुनिएन, फेरि एकचोटि भन्नु न।
तपाईँ कक्षा 12 को परीक्षा दिनलाई तपाईँ पनि तयारीमा हुनुहुन्छ। अहिले आजको मितिमा आउँदाखेरि परीक्षा सकिएर अब युनिभर्सिटीमा के पढ्ने भनेर तयारी गरिराख्न पर्ने बेलामा परीक्षा नै हुने नहुने, कहिले हुने भन्ने किसिमले एक किसिमले अन्यलमा हुनुहुन्छ तपाईँ होइन। तपाईँ लगायत कक्षा 12 का विभिन्न विषयगत समूहका विद्यार्थी साथीहरू हुनुहुन्छ। यो बेलामा यो तपाईँ 12 कक्षा भनेको अब लेट टिन एजको अथवा अब करियर भविष्यमा चाहिँ म के करियरमा जान्छु भनेर एक किसिमले तयारी गर्नुपर्ने बेलामा यो किसिमले मानसिक एक किसिमले अन्यलतामा रहँदै गर्दाखेरि ती तमाम आफ्ना साथीहरू अथवा साथीहरूका बुवा आमाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यो बेलामा?
अहिलेसम्म 12 पछि त ठ्याक्कै इन्ट्रान्स दिने हुन्छ नि त हामीले, अब 12 पछि के पढ्ने भनेर अहिलेसम्म खास गरी सबै 12 पढिसकेकोहरूले अब आफू के बन्ने हो के पढ्ने हो त्यसको लागि इन्ट्रान्स प्रिपेरेसनको लागि फर्म भरिसकेको छ होला होइन इन्स्टिच्युटहरूमा त्यो ब्रिज कोर्सको लागि। त्यही भएर उनीहरूले अब के पढ्ने हो मैले भनेर के बन्ने त पहिल्यै थाहा छ होला होइन, के भन्नै पर्दैन, त्यो फर्म भरिसकेको छ, डिसाइड गरिसकेको छ। अब मेन कुरा चाहिँ अब उनीहरूको त्यो ब्रिज कोर्स जुन छ नि त्यो चाहिँ अब एफेक्ट भयो नि त, अहिले गएर त्यो पढ्नु पर्ने थियो। डाइरेक्ट अब लकडाउन खुलेपछि बोर्ड इक्जाम भएपछि ठ्याक्कै त्यो इन्ट्रान्स भयो भने चाहिँ त्यो इन्ट्रान्समा चाहिँ कसरी एपियर हुने त्यो चाहिँ अहिलेको 12को स्टुडेन्टहरूको प्रब्लम हो होइन। त्यो अब त्यो कुन के पढ्ने भनेर डिसाइड गर्ने फेज चाहिँ गइसक्यो अहिले सायद।
अब म आजको यो छलफल कार्यक्रमको करिब करिब अन्तिम निष्कर्षतर्फ नै प्रवेश गर्दैछु। यो बिचमा मैले केही सोध्न छुटाएको र केही मनमा लागेको भन्नै पर्ने कुराहरू आजका वक्ताहरूबाट सबैबाट छोटकरीमा कसैलाई भन्नु छ भने एक एक मिनटमा निष्कर्षका रूपमा केही भनिदिनुहुन्छ कि?
हुन्छ नारायण सर, मलाई केही कुरा यहाँ राख्न मन लागेको छ। यो शैक्षिक प्रणालीको बारेमै अलिकति चित्त नबुझेको कुराहरू मलाई राख्न मन लागेको हो। यहाँनिर हेड सर हुनुहुन्छ, प्रिन्सिपल सर हुनुहुन्छ, र यो विषयमा पनि जुन कुराहरू मैले गरेँ यो विषयमा पनि अब शैक्षिक संस्थाहरूले पनि सोच्न जरुरी छ। किन आज त हामी हाम्रो विद्यार्थीहरूलाई कक्षा कोठामा कुन उत्तर सही हो, कुन उत्तर गलत हो त्यो सिकाउँदै आइरहेका छौँ, तर भविष्यमा यस्तो समस्याहरू आउनेवाला छन् जुन समस्याको बारेमा शिक्षकलाई पनि थाहा हुँदैन र एकदमै विज्ञ भनिएका व्यक्तिहरूलाई पनि थाहा हुँदैन, जसको उदाहरण अहिलेको यो कोरोना भाइरस पनि बनिरहेको छ विश्वमै। र यस्तो समयमा के हाम्रा विद्यार्थीहरूले चुनौतीहरूको सामना गर्न तयार छन् त भन्ने कुरा हामीले ध्यानमा राखेर हाम्रो शैक्षिक प्रणालीलाई पनि केही पुनरावलोकन गर्नुपर्ने हो कि भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहेको हो। र शिक्षा चाहिँ यस्तो हुनु पर्यो कि जसले चाहिँ विद्यार्थीलाई चुनौतीहरूको सामना गर्न सिकाओस्, न कि चुनौतीहरूबाट चाहिँ विद्यार्थीलाई जोगाओस् भन्ने मेरो भनाइ हो। जस्तै कुनै चुनौतीबाट विद्यार्थीलाई जोगाउनु भन्दा पनि त्यो चुनौतीलाई चाहिँ कसरी सामना गर्ने, कसरी ट्याकल गर्ने भन्ने कुरा चाहिँ विद्यार्थीलाई सिकाउनु एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। र विद्यार्थीको यो केपिआईको बारेमा पनि फेरि पुनरावलोकन गरियोस् शैक्षिक संस्थाहरू सबैले, र सरकारले पनि यो कुरामा अलिकति ध्यान दियोस् भन्ने मेरो भनाइ छ।
अरू सर विद्यार्थीहरूबाट केही छ?
नारायण सर, अब लगभग अन्तमा जाँदा जाँदै ठिकै छ। अब पोहोर एक वर्ष अगाडि एसई परीक्षा हुँदाखेरि सबै प्रदेशमा परीक्षा हुन्थ्यो। प्रदेश नम्बर 2 को क्वेसन चाहिँ फेसबुकमा आउँथ्यो कि, अनि फेसबुकमा आउँथ्यो, अनि त्यहाँका मान्छेहरू चाहिँ फेसबुकको क्वेसन र साँच्चैको क्वेसन एउटै हो कि होइन भनेर मिटिङ बस्थे। अनि मिटिङ गर्दा ला मिल्यो भनेपछि फेरि आजको परीक्षा क्यान्सल भयो भन्यो। फेरि बिचराहरू प्रदेश 2 मा जाँच दिन जान्थ्यो अर्को दिन पनि। त त्यो हुँदा चाहिँ साँच्चीकै पीडा थियो। अब अहिले चाहिँ यो सबै रोकिएको हुनाले के हो कसो हो भन्दाखेरि सम्पूर्ण विद्यार्थीहरूले आफ्नो हौसलालाई कायम राख्दैखेरि अब यो त के भयो भन्दाखेरि ठुलो समस्या भयो। त्यो त्यस्तो प्रदेश नम्बर 2 मा आएको समस्या जस्तो त होइन यो। त्यस कारणले सबै नै सिङ्गो देश नै आफैसँग छ भन्ने सम्झेर त्यही अनुसारले विद्यार्थीले नआत्तिकन आफ्नो तयारी गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यति भन्दै म मेरो कुरा यहीँ गर्छु।
यो
मैले एउटा सानो कुरा गर्न चाहेँ।
ल ल एलिजा बोल।
ए हजुर, मैले
एलिजाको अडियो अलि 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 अडियो लाउड गराउँ त, एलिजाको अझै पनि एकदम सानो सुनिरहेको छ।
ए हजुर हुन्छ, अहिले सुनिरहेछ?
सुन्न चाहिँ सुनिरहेको छ, एकदमै अलि डिम नै सुनिरहेको छ।
ए हजुर, म इयरफोन लगाइहालेँ है त।
बोलाउँ बोलाउँ।
एलिजाको टेक्निकल मिलाउँदै गर्दाखेरि मैले यसमा बोलेँ। के छ भन्दा अहिले कतिपय कुराहरू हाम्रो यो डिस्कसबाट अथवा स्कुलले सोचेर हुने अवस्था छैन।
हस् सर।
अहिले हामीले पढाउने गरेको यसलाई भन्छ फर्मल एजुकेसन। फर्मल एजुकेसन सामान्यतया डेभलप कन्ट्री होइन, 8 कक्षासम्म फर्मल एजुकेसन जुन पढ्नै पर्ने यसलाई टर्मिनेट गरेर भोकेसनमा जानलाई भोकेसन, फर्मलमा जानलाई फर्मल पठाउने हो भने यावत कुराहरू सल्भ हुन्छन्। अहिले त के भयो भन्दाखेरि आम मान्छेको सोच पनि नर्सरीदेखि मास्टर्ससम्म पास गरोस् अनि एउटा प्रडक्ट तयार हो, प्रोडक्टको उपयोगिताको बारेमा नो वान नोज के हामी कस्तो प्रोडक्ट बनाउँदैछौँ भन्ने कुरा कसैलाई पनि थाहा छैन, पढाउनेलाई पनि थाहा छैन, पढ्नेलाई पनि थाहा छैन, अभिभावकले जसले लगानी गर्नुहुन्छ उहाँहरूलाई पनि थाहा छैन। हामीले we are giving the solution without the problem भन्छ कि हामीसँग सोल्युसन छ बट प्रब्लम के हो we don't know. पहिला प्रब्लम आइडेन्टिफाई भयो भने सोल्युसन हामीले एप्रोप्रिएट खोज्थ्यौँ कि, त्यही भएर हामीले सबभन्दा अहिले के भन्छ पढाएको छौँ, कता पठाएको छौँ त भन्दा गल्फ कन्ट्रीमा पठाएको छौँ, अनि पठाएको छौँ कोरियामा पठाएका छौँ। त्यहाँ गएर के गर्छन् त भन्दा अनि लेबर गर्छन्। लेबर गर्नको लागि एमएससी पास एमए पास गर्नु पर्दैन बाबा भनेर कसैले नै बुझ्दैन भनेपछि प्रडक्ट के को लागि हो we don't know the utility of this. यसको लागि हामीले जस्तै भोकेसनल शिक्षा जुन टेक्निकल एजुकेसन सुरु गर्नु पर्थ्यो, सरकारले कहाँबाट गल्ती गरेछ भने सरकारले अथवा शिक्षा मन्त्रालय शिक्षा विभागले नसोचेको होइन, सोचेको छ। टेक्निकल एजुकेसन उसले इन्ट्रोड्युस पनि गर्यो, कसलाई गर्यो त भन्दाखेरि सामुदायिक विद्यालयहरूमा दिने। अब गएर एग्रिकल्चरको टेक्निकल स्कुल कहाँ दियो भन्दा पोखराको लहर उता एउटा कुनामा लहर दियो। जहाँको प्रोडक्ट मेन सिटीमा आउन पाउँदैन त्यहाँ दिएर त्यसका प्रोडक्ट के गर्छ भन्ने कुरा थाहा छैन कि कहाँ दिने, केलाई कुनको प्रयोजन कहाँ के हो भन्ने कुरा थाहा छैन। अनि जसले गर्न सक्छ, जुन एजुकेसन उसले इम्प्लिमेन्ट गर्न सक्छ, प्राइभेट स्कुलहरूलाई दिँदैन के। किन दिँदैन भन्दाखेरि यहाँ त्यो सरकारले जान्ला, त्यही पनि हामीलाई लागेको कुरा के हो भन्दाखेरि टेक्निकल एजुकेसन प्राइभेट सेक्टरले दियो भने प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट गर्छ, रिजल्ट निकाल्छ। अहिले पनि घनघोसी बन्छ र नपढ्नेलाई पनि त एसईई पास गराएको छ नि त, प्राइभेट स्कुलले गराएको छ नि, रिजल्टलाई मात्रै हेर्ने भने सामुदायिक स्कुलले गराएको छैन। त्यही रिजल्टबाट बढी आउँछ कि भन्ने डरले सरकारले के गरेको छ, प्राइभेटलाई दिइराखेको छैन। के गर्नुपर्छ भन्दाखेरि सबैलाई दिनुपर्छ यो भोकेसनल अथवा टेक्निकल एजुकेसन, र यसले रिजल्ट मोनिटरिङ गर्ने होइन कि सिस्टम मोनिटरिङ गर्ने प्रवृत्ति जहाँबाट सुरु हुन्छ नि, अनि हामीले इक्जामको बारेमा इक्जाम भयो कि भएन, कुन तरिकाले पढाइ भयो भयो कि भएन, अनलाइन क्लास छ कि छैन आवत बारेमा सोच्नै पर्दैन। किन भन्दा जहाँ क्वालिटीको बारेमा, सिकाइको बारेमा अनुगमन हुन्छ नि, यी कुराहरू अभियसली आउँछ, हामीले सोच्नै पर्दैन, अटोमेटाइज हुन्छ होइन। त्यही पनि अहिले फर्मल एजुकेसनकै भएको हुनाले अब इक्जाम त अब 12लाई इक्जाम दिनुको विकल्प छैन, तयारीमै बस्नुपर्छ 12का बच्चाहरू, किन भन्दा युनिभर्सिटी जाने जम्प हो, त्यहाँ वर्ल्ड वाइड नै परीक्षा दिनुपर्छ, ढिलो चाँडोको कुरा मात्रै हो। यसैको लागि परीक्षा नदिए पनि खासै फरक पर्दैन भन्ने कुरा हो। र त्यही पनि अहिले पेनिक भएर बस्ने कुरा होइन, आफ्नो तयारी गरौँ, पढाइ भनेको भविष्यको तयारी हो, सबैले आफ्नो तयारीमा लागौँ भन्ने मेरो सुझाव छ। धन्यवाद।
एलिजाले जोड्न खोजिरहनु भएको थियो।
हजुर, मेरो अहिले साउन्ड आयो?
ठिकै छ, बोलौँ बोलौँ।
ए हजुर हुन्छ। मेरो चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ जो जो एसईई दिन, परीक्षा दिन, 12को परीक्षा जेको पनि परीक्षा दिएर कुरिरहनु भएको छ उहाँहरू सबैजना र अभिभावकलाई चाहिँ मेरो एउटै मात्र मेसेज चाहिँ के हो भन्दाखेरि जुन पनि फिल्ड हामीहरू फ्युचरको लागि चुज गर्छौँ त्यो हामीसँग जिन्दगीभर रहन्छ क्या। त्यही भएर 2 वर्ष 1 वर्ष मात्र पढ्नुपर्छ भनेर साइन्स राम्रो साइन्स पढ्यो भने जान्ने भइन्छ, कमर्स पढ्यो भने ठिकै भइन्छ, आर्ट्स पढ्यो भने खत्तम भइन्छ वाला त्यो educational system, conventional educational system छ नि जुन हाम्रो सोसाइटीले मेन फ्रेममा फिक्स गरेर आएको, त्योमा नजाम, सबै कुरा राम्रो हो, आफ्नो इन्ट्रेस्ट कहाँ छ त्यो फाइन्ड आउट गरौँ। अनि पेरेन्ट्सहरूले पनि आफ्नो बच्चा बच्चीहरूलाई सानैदेखि चिन्नुहुन्छ अनि त्यो सबै कुरा गरेर हेल्प गर्नु मिल्छ पेरेन्ट्सहरूले पनि बच्चा बच्चीहरूलाई।
त्यो फाइन्ड आउट गरौँ। अनि पेरेन्ट्सहरूले पनि आफ्नो बच्चा बच्चीहरू सानैदेखि हुन्छ, त्यो सबै कुरा
त्यसले गर्दाखेरि पेरेन्ट्सले पनि र आफ्नो बच्चाहरूले पनि एउटा फ्युचरको लागि वे डिसाइड गर्न सक्छ। त्यही नै हो मेरो चाहिँ वे सबैजनाको लागि मेसेज। अनि मोटिभेसनल फिल्मसहरू जस्तो एजुकेसनल फिल्महरू जस्तो हेरिरहेको भने
हो मेरो चाहिँ सबैजनाको लागि मेसेज। अनि मोटिभेसनल फिल्महरू जस्तो एजुकेसनल फिल्महरू जस्तो हेरिरहेको भने।
हजुर हस्।
हजुर हस्।
अरू कोही वक्ताको केही छैन है? अन्य वक्ताहरूको केही भन्नु छैन भने
नारायण सर,
हजुर हजुर
नारायण सर, एक मिनट नारायण सर, ल ल ल ल।
हजुर
मलाई भन्नु छ।
भन्नुहोस् भन्नुहोस्, तर एकदमै इको आइरहेछ त्यो पछाडि कसले लाइभ तपाईँ नजिकैकोहरूले चाहिँ त्यो हेरिरहनु भएको थियो, उहाँलाई अलिक भन्ने आग्रह गर्नु है।
ओके, मैले चाहिँ के भन्न चाहन्छु भन्दा अहिले 12को इक्जाम कुरिरहेर बस्नुभएको छ नि मेरो साथीहरू, पछि पहिला पहिला चाहिँ 12को इक्जाम दिएपछि यस्तो 4-5 महिना बाँकी हुन्थ्यो होइन इन्ट्रान्सको लागि प्रिपेरेसन गर्न, अनि इन्ट्रान्सको लागि र प्लस टूको लागि पढ्ने आइडिया नै छुट्टै हुन्छ कि, त्यही भएर त्यसको लागि टाइम त चाहिन्छ। अनि अहिले चाहिँ साथीहरूले चाहिँ अब पछि इक्जाम ढिलो भयो भने इक्जाम पछि इन्ट्रान्स पनि ढिलो हुन्छ, अनि त्यो बिचमा जुन त्यो 5 महिनाको ग्याप हुन्छ नि त्यो चाहिँ मेन्टेन हुन्छ भनेर सोचेर घरमा यत्तिकै बसिरहनु भएको छ नि पढेर। त्यो साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा पछि हाम्रो बोर्ड इक्जाम भएपछि ठ्याक्कै त्यसपछि नै इन्ट्रान्स पनि हुनसक्छ, त्यहाँ टाइम ग्याप नहुन सक्छ, त्यही भएर अहिले यो जुन टाइम छ नि यसलाई चाहिँ एकदमै युटिलाइज गर्नु भनेर त्यही सजेसन दिन चाहन्छु। त्यही हो।
यहाँ सँगै आज हामी यो फेसबुक लाइभमा आइपुगेका छौँ।
आगामी दिनहरूमा आज हामीले आजकोमा विशेष गरी विद्यार्थीका कुराहरू, विद्यार्थी के भन्छन् त अहिले चलिराखेको अवस्थामा परीक्षा प्रणालीको विषयहरूमा चाहिँ हामीले धेरै आज चिन्तन मनन गऱ्यौँ। त्यसलाई सहज गर्नका लागि दुईजना निकै लामो समय शिक्षा पेसामा निकै लामो समय सहभागी हुनुभएका सरहरू पनि विद्यार्थीहरूलाई सहज कर्ताको रूपमा उपस्थित भइदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो बहस यो विपद र शिक्षाको श्रृङ्खलाको बहस आगामी दिनमा पनि जारी रहनेछ। हामी नेपाली शिक्षा प्रणाली के हुनुपर्छ, विपदका बेलामा शिक्षा के हुनुपर्छ भन्ने आगामी दिनमा पनि यस्ता बहसहरू निरन्तर जारी रहने बाचा गर्दै आजको फेसबुक लाइभको यो बहस श्रृङ्खलाबाट मेरा अतिथि लगायत मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।